टीकाराम खड्काज्यू, म यहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु। प्रत्येक वर्ष असाढमा हामीले सायद बजेट बनाउँछौँ। पर्यटन, कला, साहित्य क्षेत्रमा हामीले कति बजेट विनियोजन गर्ने गर्छौँ र त्यो बजेट पर्याप्त छ वा छैन? र यो वर्ष सकिँदैछ यो आर्थिक वर्ष, यो आर्थिक वर्षमा हामीले पर्यटन, कला र साहित्यको क्षेत्रमा गरेका महत्त्वपूर्ण कामहरू भनिदिनुहुन्छ।
धन्यवाद। हामीले प्रत्येक वर्षमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा करिब 1 करोडको बजेटहरू हामीले समायोजन गरेका हुन्छौँ र तुलसीपुर आफैले पनि 50 लाखको चाहिँ बजेट विभिन्न क्षेत्रमा, त्यो मठ मन्दिर निर्माणको क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले विनियोजन गरेका हुन्छौँ। र मूलत कति पैसो छुट्याउनुहुन्छ भन्दा पनि हामीले के गर्दैछौँ भन्ने खालको बुद्धि त राम्रो हुन्छ। हामीले छिलीकोटमा जो संरचना बनाएका छौँ, पर्यटकहरूलाई सहिलोसँग बस्ने गरी त्यहाँ होमस्टेको व्यवस्था गरिएको छ। त्यहाँ गएर चाहिँ एक रात बास बसौँ भन्नेहरूको ठुलो जोडी त्यहाँ पुग्छन्। मठ मन्दिर त्यसको ऐतिहासिकताको बारेमा चाहिँ राजा मेघनाथ शाह, त्यहाँको अन्तिम राजा भुरेटागरे राजाहरूको एउटा अवशेषको रूप रहेको दरबारको क्षेत्र, त्यसको आफ्नो महत्त्व छ। त्यो महत्त्वको चाहिँ जगेर्ना गर्ने कुरा, त्यो महत्त्वको त्यहाँको संस्कृति र सुन्दरतालाई चाहिँ कसरी संरक्षण गर्ने होला भन्ने खालको कुरामा तुलसीपुर उपमहानगरपालिकाले सङ्घ र प्रदेशसँग साझेदारी गरेर कार्यक्रम वर्षेनी गर्दै आएको छ र वर्षेनी नयाँ संरचना तपाईँ देख्नुभएको छ। त्यसपछि हामीले दाङ भनेर चिन्छौँ, हामी दङ्गाली भएको गर्व गर्छौँ। दङ्गी शरण राजाको दरबार, जहाँ हामीले 58 लाखको चाहिँ के अरे संरचना निर्माण गरेर त्यहाँ काम गरेका छौँ। गएको साल 14 करोडको चाहिँ टेन्डर भएको, तर आशयपत्र चाहिँ निस्किएन। त्यो विविध कारण होला, तर पनि हामीले त्यो दङ्गी शरण राजाको दरबारको क्षेत्रलाई हामीले चाहिँ निर्माण गर्ने, त्यसको ऐतिहासिकतालाई जोगाउने, त्यसको हामी दाङ भन्न बित्तिकै दङ्गी शरण राजा, थारू संस्कृति, थारू परम्परा, थारू उत्पादन र थारूका कतिपय चाहिँ के अरे ऐतिहासिक चाहिँ विषयवस्तुहरूको अवलोकन गर्ने गरी ऐतिहासिक क्षेत्रको संरक्षण गर्न हामीले अहिले पनि लागेका छौँ र निरन्तर यसपाला पनि 3 करोड 50 लाख रुपियाँ पैसा विनियोजन भएको छ। हामी त्यसको निर्माणमै छौँ। त्यसपछि हामीसँग कुमाल जातिहरूको चाहिँ समुदाय छ, त्यहाँ कुमाल होमस्टे बनाएका छौँ। हामीले चाहिँ थारू जातिहरूको चाहिँ होमस्टे बनाएका छौँ, मगर र गुरुङ जातिहरूको होमस्टे बनाएका छौँ र हामीले चमेरे गुफा अघि चर्चा पनि भइसकेको छ, एसियाको सबभन्दा सुन्दर चाहिँ ठुलो चाहिँ के अरे चमेरे गुफा हो, जहाँ प्रदेश सरकार मार्फत र स्थानीय तहसँग समन्वय गरेर त्यहाँ जाने सिँढी प्लस त्यहाँको संरचना निर्माण गर्ने र सडक निर्माण गर्ने कामहरू त्यो सुरुवाती नै भएको छ र आधा भागमा पुगेको छ, त्यो सम्पन्नको दिशामा छ। अहिले पनि हामी वैकल्पिक सडक गाडी लिएरै त्यहाँ गएर अवलोकन गर्न सक्छौँ। हामी कहाँ प्रतापकोट छ, जो प्रतापकोट त्यही चल्लेवंशी राजा फालाबाङ्गी राजाको विरासतसँग जोडिने स्थल हो, जहाँ कोट भन्ने बित्तिकै राजाको इतिहाससँग जोडिन्छ। त्यो त्यहाँ खामेधोरी भन्ने छ, सुयकोट भन्ने छ। यस्ता कतिपय हाम्रा चाहिँ सम्पदाहरू छन्, त्यो दाङका सम्पदा हुन्, जसको संरक्षणका निम्ति हाम्रा आफ्ना प्रयासहरू गरिरहेका छौँ र सङ्घ र प्रदेशलाई पनि त्यो दिशामा हामीले लगानी गर्नका निम्ति विभिन्न पटक चाहिँ हामीले चाहिँ दबाब सिर्जना गरेका छौँ। मानव कङ्गाल, मान्छेको सबभन्दा पहिला मानव जातिको कङ्गाल भेटिएको ठाउँ त्यही उपत्यका हो। हामीले दुईटा उपत्यका भन्छौँ, दाङ तिनवटा उपत्यका हो, एउटा तुई उपत्यका हो, अर्को दाङ उपत्यका हो र अर्को देउखुरी उपत्यका हो, राप्ती उपत्यका हो। तीनवटा उपत्यका भएको एउटा सुन्दर ठाउँ भनेको चाहिँ यहाँ मानव कङ्गाल भेटिएको ठाउँ तुई उपत्यका हो, जसको इतिहासमा हामीले चाहिँ जहाँ पनि बुझ्न सक्ने गरी जस्तो अवस्थामा पनि त्यसको सम्पत्ति र त्यसको इतिहासलाई बुझ्न सक्ने गरी हामीसँग सबै अभिलेखहरू चाहिँ छन्। हामीसँग चाहिँ युनेस्कोमा त्यसको चाहिँ अभिलेखहरू छ। भुङ्गी हतियार जो मध्ययुग बेलामा हतियार निर्माण गर्ने एउटा कारखानाको रूपमा ग्वारखोलालाई लिइन्थ्यो। ग्वारखोला अझै पनि हाम्रो इतिहासमा चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ ठाउँको रूपमा ल्याइन्छ। यस्ता लगायतका थुप्रै चाहिँ मठ मन्दिरहरू स्थानीय रूपमा भैरव मन्दिर, शिव मन्दिरहरू, थुप्रै थुप्रै मन्दिरहरूको संरक्षण गर्ने काममा हामी लागेका छौँ र गएको सालमा मात्रै हामीले 50 लाखभन्दा माथि मठ मन्दिर निर्माण गर्ने कुरामा हामीले लगानी गरेका छौँ भने हामीले अरू प्रवर्धनको क्षेत्रमा नौमती बाजा लगायत।
का चाहिँ वेशभूषाहरूको संरक्षण गर्नका निम्ति छुट्टै हामीले चाहिँ 40-50 लाख रुपियाँको लगानी गऱ्यौँ। अहिले पनि शाखा मार्फत चाहिँ विभिन्न कार्यक्रमहरू 15-20 लाखका कार्यक्रमहरू आजभोलि पनि भइरहेका छन्। समग्रमा 1 करोडको लगानी हामीले तुलसीपुर उपमहानगरपालिकामा त्यो संस्कृति सम्वर्धन गर्ने कुरा र हाम्रो चाहिँ सम्पदाको चाहिँ चर्चा गर्ने कुरामा कुनै न कुनै प्रकारले हामी अगाडि बढेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेयर साहब। यहाँले जस्तो कङ्क्रिट बजेट चाहिँ हामीले निर्माणका लागि यदि छुट्यायौँ भन्नुभयो, तर त्यो प्रचार प्रसारको अभाव हो या आम नगरवासीले देख्न नसकेका हो। सँगसँगै यस्तो असाढ मसान्त सकिँदैछ, यहाँहरूले शाखा मार्फत विभिन्न कार्यक्रम हुँदैछन् भन्नुहुन्छ, यो त रोगै हो सायद नेपालको। असाढ मसान्तमा चाहिँ विभिन्न गोष्ठीहरू, सेमिनारहरू गर्ने र चाहिँ भत्ता पचाउने भन्छन् नि, त्यस्तो खालको कार्यक्रम त होइन नि।
त्यस्तो होइन, हामीसँग चाहिँ पानीका चाहिँ ड्यामहरू, पोखरीहरू छन्, 16वटा पोखरीहरू छन्। त्यो पोखरीमा हामीले चाहिँ डुङ्गा दिने काम गऱ्यौँ। त्यो भने के हो भने स्थानीय पर्यटनलाई प्रबन्धन गर्ने काम हो। हाम्रो चाहिँ सम्पदा पनि हो, त्यो हाम्रो स्रोत पनि हो, हाम्रो साधन पनि हो। त्यस्तो सम्पदालाई चाहिँ हामीले निर्माण गर्दै गर्दा बचेको पैसोमा हामीले अन्तिम कार्यक्रमका रूपमा गऱ्यौँ होला, तर असारमा गर्नका निम्ति विनियोजन गरेको पैसो होइन, त्यसबाट मुक्त हुनुहोला।
धन्यवाद मेयर साहब। म अब आजका प्रमुख वक्तातर्फ अगाडि बढ्दैछु। यहाँले एउटा चलचित्र बुद्ध बोर्न इन नेपाल भनेर निर्माण गर्नुभयो। यो चाहिँ देश विदेशमा यसको राम्रै कलेक्सन र दर्शकले राम्रै मानिदिनु भयो भन्ने हामीले पनि सुन्यौँ समाचार मार्फत। र यहाँ यो राप्ती शान्ति उद्यानभित्र छिर्दै गर्दा एउटा बुद्धको ठुलो मूर्ति राखिएको छ, यसलाई परिक्रमा गरेर आयौँ। र यो जस्तो यो मार्फत चाहिँ बुद्ध मार्फत पार्कलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ अथवा यहाँले निर्माण गर्ने आगामी दिनका चलचित्रहरू यस्तो ठाउँमा चाहिँ ल्याउन सकिन्छ कि सकिन्न, यहाँले के सम्भावना देख्नु भएको छ?
धन्यवाद विमलजी। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख हाम्रो मेयर साहब लगायत सबैमा मेरो नमस्कार। र यहाँ आउनु पहिलो सुरु त यहाँ आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ, किनभने अघि शरद भाइले भनिसक्नु भएको थियो रमित दाईलाई यहाँ ल्याउनलाई अलिकति गाह्रै थियो, किनभने त्यति बेला मेरो धेरै फिल्महरूले 151 दिन मनाएको थियो अनि मलाई चाहिँ अलिकति आउन असाध्यै रह्यो, तर अब त्यही अब विविध कारणले गर्दाखेरि म आउन पाइनँ। अघि मेयर साहबसँगै म यहाँ यो भगवान गौतम बुद्धको मूर्तिको चाहिँ परिक्रमा गर्दाखेरि मैले मेयर साहबलाई पनि भनेको थिएँ, मैले बुद्ध बोर्न इन नेपाल, हुन त हामी नेपालीहरूले Buddha was born in Nepal भन्छौँ, बुद्ध नेपालमा जन्मेका थिए होइन, बुद्ध नेपालमा जन्मेका हुन् भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म बनाएँ, जसको छायाङ्कन मात्र हामीलाई 5 देखि 7 वर्षसम्म लाग्यो, किनभने अमेरिका जस्तो राज्यमा उहाँहरूले बुद्ध नेपालमा जन्मेको कुरालाई कदापि स्वीकार्नु भएन, किनभने धेरै वर्ष अगाडिदेखि उहाँहरूले Buddha was born in India भन्दै पढ्दै आउनुभएका र उहाँको युनिभर्सिटिजहरूमा, स्कुलमा, लाइब्रेरिजमा बुद्ध इन्डियामा जन्मेको भनेर लेखेको हुँदो रहेछ। मैले धेरै सङ्घर्ष गरेर त्यहाँ न्युयोर्कको मेयर साहबसँग पनि भेटेर त्यो टाइम स्क्वायरको सुटिङको लागि मैले बहुत सङ्घर्ष गर्नु पर्यो र कोर्नेल युनिभर्सिटी जसले हाम्रो यो फिल्मलाई छायाङ्कन गर्न दियो, अहिले पनि मनैदेखि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भगवान गौतम बुद्ध भन्ने बित्तिकै हामी नेपालीहरूको त एउटा एकदम शान, हाम्रो अब भनौँ न वाक्य नै छैन उहाँको बारेमा बोल्नको लागि। फिल्म बनाइयो, टुडीखेलमा 75,000 भेला पनि गरियो, गिनिज बुकमा नाम लेखाउने भनेर, युएनमा पनि फिल्म देखाइयो, कोरियामा कोर्स बुक चेन्ज गराइयो। नेपाल सरकारले नेपालभरिका सबै स्कुलमा अनिवार्य लगाउनु पर्छ भन्ने किसिमको एउटा पत्र पनि दिनुभयो र प्याप्सन एन्ड प्याप्सन मार्फत विभिन्न स्कुलहरूमा सबै ठाउँमा यो फिल्म प्रदर्शन पनि भयो, सबैले मन पनि पराइदिनु भयो। र 150वटा फिल्म खेलिसकेको नायक मैले आफ्नो राष्ट्रिय विभूति भगवान गौतम बुद्ध मेरै देशमा जन्मेको, हाम्रै देशमा जन्मेको भनेर बनाउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो। र यसको अन्तिम दिनको छायाङ्कनमा इन्डियाको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले पनि हाम्रो संविधान सभाभित्र आएर बुद्ध नेपालमै जन्मिएको हो पनि भन्नुभएको, हामीले त्यो पनि फिल्मभित्र समावेश गर्न पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो प्रमाण नै थियो। र अहिले यहाँ सबैजनालाई देख्दाखेरि, यहाँ कति राम्रो भाइ बहिनीहरू देख्दाखेरि एउटा फिल्म यतैतिर नि बनाउँ कि जस्तो, र मैले बनाउने फिल्महरू चाहिँ समाजमा घटेका घटनाहरू जस्तै यो अलि अगाडि मैले नमेटिने घाउ भन्ने एसिड सम्बन्धीको फिल्म बनाएको थिएँ। अब विभिन्न कारणले गर्दा त्यो फिल्म चाहिँ बोयकट भयो। अब बनाउने फिल्म चाहिँ बोयकट नहुने गरेर बनाउँछु।
धेरै धेरै धन्यवाद। जस्तो अर्को एउटा प्रश्न पनि यहाँलाई राखिहालेँ मैले। चलचित्र पर्यटन प्रवर्धनको एउटा प्रभावकारी माध्यम हो भनिन्छ। सिनेमा छायाङ्कनले पर्यटन प्रवर्धन हुन्छ वा पर्यटकीय स्थानहरू भयो भने सिनेमा छायाङ्कन गर्न सजिलो हुन्छ?
अब सिनेमा भनेको एउटा, अब मैले बुझेको या मेरो अग्रजहरूको कुरा सुन्दै आएको र मैले यो फिल्डमा लाएर जानेको चाहिँ भाषा संस्कृतिको लागि चलचित्र अपरिहार्य छ। किनभने हाम्रै देशमा विभिन्न ठाउँमा विभिन्न भाषा बोलिन्छ, तर चलचित्र मार्फतले एउटा नेपाली भाषाको चलचित्रले विभिन्न ठाउँमा चाहिँ हाम्रो भाषा संस्कृतिको प्रवर्धन पनि गरेको छ। अहिले दाङकै कुरा गर्नुपर्दा, तुलसीपुरकै कुरा गर्नुपर्दाखेरि तपाईँहरूले जुन जुन ठाउँ भन्नुभयो त्यो ठाउँ मैले केही ठाउँ त भिजिट गरेको छु। यो ठाउँमा यदि नेपाली चलचित्रलाई चाहिँ छायाङ्कन गर्न सक्यो भने पक्कै पनि यो ठाउँको चाहिँ प्रवर्धन हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। हामीसँग दङ्गाली निर्माता, निर्देशक अनि अभिनेता पनि हुनुहुन्छ। सँगसँगै उहाँ अहिले राजनीतिमा पनि हुनुहुन्छ। घोराई उपमहानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ। अहिले भर्खर मात्र उहाँले एउटा नयाँ फिल्म माग्ने राजाको छायाङ्कन पनि सक्नु भएको छ। सम्यकले उहाँ दाङवासी हुनुहुन्छ, तर उहाँको यो फिल्मको छायाङ्कन चाहिँ काठमाडौँ वरिपरि नै भयो भन्ने लाग्छ मलाई। जस्तो दाङ आफ्नो गृह जिल्लामा एउटा पनि सिन नराख्दा तपाईँलाई चित्त दुखेन भित्रैबाट? मैले चाहिँ दाङमा एउटा फिल्मको छायाङ्कन गर्नु पर्थ्यो कि भोलि मलाई यो प्रश्न चाहिँ म माथि आइपर्छ कि भन्ने लागेन, अथवा के कुराले अप्ठ्यारो बनायो?
धन्यवाद विमलजी। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मेयर साहब, चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्व अभिनेता नायक रमित ढुङ्गानाज्यू, पत्रकार चलचित्र पत्रकार सङ्घका महासचिव लगायत सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली चलचित्र नगरीको क्षेत्रबाट सम्पूर्णमा नमस्ते। एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले प्रश्नकर्तालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैभन्दा मुख्य कुरो के हो भने चलचित्र निर्माण गर्दा हाम्रो रमितजीलाई पनि धेरै कुराहरू थाहा छ। चलचित्र निर्माण गर्दाखेरि जति भन्न सजिलो छ त्यति नै कठिन निर्माण भन्ने चिज। इतिहास नबिर्सौँ, मैले कथावस्तुले मागेपछि चलचित्र खबरदार यही दाङ जिल्लामा छायाङ्कन गरेको थिएँ। अझै पनि चौधरी दिदी बहिनीहरूको माघीमा त्यो चलचित्रको गीत बज्ने गर्छ, लमैबाट घोराई हुँदै गइजाउँ तुलसीपुर भन्ने। त्यसकारणले त्यसपछि इच्छा पनि मैले यही गरेँ। अहिले जहाँसम्म लाग्छ माग्ने राजाको सवालमा भर्खरै मैले छायाङ्कन सकेर आएको छु। यही तिजमा प्रदर्शन हुँदैछ। त्यो चलचित्रको कथा चलचित्र हेरिसकेपछि तपाईँहरू स्वयं आफैले मूल्याङ्कन गर्नुहुनेछ। यो दाङमा सुटिङ गर्न मिल्दैन थियो होला भन्ने तपाईँहरूले आफै अनुभूति गर्नुहुनेछ भन्ने मलाई लाग्छ। चलचित्रको कथा नै यति रिच छ कि, यति रिच छ कि मैले काठमाडौँका प्रायः जसो 5 स्टार होटलहरूमा मैले छायाङ्कन गरेँ। हाम्रो दाङको सवालमा के लाग्छ भने आउटडोर सुटिङको लागि पर्याप्त स्थानहरू छ। हाम्रो धारपानी मन्दिर छ, बाह्रकुने दह छ, पुरनधारा छ, छिल्लीकोट भयो अहिले निकै विकसित भइसकेको छ, समेरे गुफा छ। तुइदाङ त मेयर साहबले भनिसक्नुभयो, साँच्चीकै कुनै कालान्तरमा मैले भविष्यमा निर्माण गर्ने चलचित्र तुइदाङमै बसेर छायाङ्कन गर्ने मनोकाङ्क्षा पनि छ। त्यसकारणले मैले एकदमै हृदयदेखि क्षमायाचना गर्न चाहन्छु। मैले चलचित्र माग्ने राजा दाङमा ल्याउन सकेन, किनभने कथा नै त्यस्तै भइदियो। माग्ने राजा, एउटा माग्ने मान्छे राजा बनेपछि उसले गर्ने क्रियाकलापहरू देखाउनको लागि, पैसा सक्नको लागि 5 स्टार होटलमा जानुपर्ने त्यस्ता किसिमका लोकेसनहरू चाहिने भएको हुनाले दाङमा त्यो सम्भव छैन इन्डोर। म मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रलाई पनि म आकर्षित गर्न चाहन्छु, दाङमा इन्डोरको लागि एउटा सुटिङ स्टुडियो लेभलको एउटा लेभलको सुटिङ स्टुडियो हामीले बनाउन सक्यौँ भने दाङमै आएर हामी इन्डोर र आउटडोर सबै छायाङ्कन गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको माझ राख्न चाहन्छु। मलाई लाग्छ मलाई माया छैन होला दाङमा, दाङमा अति नै माया छ। माया हुँदाहुँदै पनि म आउन नसकेकोमा फेरि पनि हात जोडेर क्षमा चाहन्छु।
यहाँ त अहिले राजनीतिमा पनि अलिअलि जोडिनु भएको छ। वडा नम्बर 4 को वडा अध्यक्ष भनेपछि जब यहाँको एउटा पद र पहुँच पनि बढ्या अवस्था हो। मेयर साहबलाई पनि अनुरोध गर्नुभयो, त्यसै गरी घोराही उपमहानगरपालिका, त्यसै गरी सङ्घीय सांसदहरूलाई रिक्वेस्ट गरेर नेपाल सरकारकै बजेट ल्याएर हामीले इन्डोर छायाङ्कन सेन्टर चाहिँ बनाउन नसक्ने हो?
सकिन्छ। त्यही त, अब डाँडो पर्ने एउटा आत्मा, हामी त माग्ने मान्छे होइन, वडा अध्यक्ष भनेको माग्ने हो, माग्ने नै हो। साँच्चीकै भन्नुहुन्छ भने आफ्नो वडाका जनताहरूको आकाङ्क्षा पुरा गर्न माग्न जाने हो, हात फैलाउने हो, झोली फैलाउने हो, प्रदेशदेखि केन्द्रसम्म, नगरदेखि। उहाँहरूले दिएपछि ल्याउने हो, नदिए नल्याउने हो। आजसम्म त्यतातिर ध्यान गएको छैन। नगर प्रमुखसँग मैले बारम्बार अनुरोध पनि गरेको छु र मैले आफ्नो वडाबाट भ्याउने मैले लघु चलचित्र डकुमेन्ट्री बनाइसकेको छु र विभिन्न लागु औषधको बारेमा पनि मैले लघु चलचित्र बनाएको छु। वडाकै बजेटबाट बनाएर वडामा प्रदर्शन गरेँ, आफ्नो वडाभरि प्रदर्शन गरेको छु। त्यति जति सकिन्छ आफ्नो औकात हेरेर कुरा गर्ने हो, माथि छैन। भोलि जनताले चाहेर नगर प्रमुख हुन पाइयो भने त्यो काम पुरा गर्ने।
जसो एउटा कुरा अर्को पनि सोधिहालेँ यहाँलाई, चलचित्र छायाङ्कनले पर्यटकीय स्थलहरूको प्रवर्धन हुने अथवा प्रचार प्रसार हुने हो कि पर्यटकीय स्थलहरू चाहिँ राम्रो बनाउन सक्यो भने चलचित्र छायाङ्कनका लागि आफै आउँछ, के लाग्छ यहाँलाई?
यो एक अर्काका परिपूरक हुन् जस्तो लाग्छ मलाई। जहाँसम्म पर्यटक स्थल सुन्दर र रमणीय छैन त्यहाँ छायाङ्कन गर्न गाह्रो हुन्छ चलचित्र निर्मातालाई, किनभने हामीले यो रमणीय क्षेत्र, यो क्षेत्रलाई रमणीय बनाउँछौँ भनेर हामीले प्रस्तुत गर्न चलचित्र मार्फत सक्दैनौँ। हामीले गीतको छायाङ्कन गर्न लाग्यौँ भने रमणीय स्थानमै गर्नुपर्ने हुन्छ। त्यस कारणले रमणीय स्थान अपरिहार्य छ, तर त्यसलाई प्रवर्धन गर्नको लागि श्रव्य दृश्यको मार्फत, चलचित्र मार्फत चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। नेताले भाषण गर्नुभन्दा चलचित्रले चलचित्र हलमा यो ठाउँ यस्तो छ भनेर देखायो भने क्यामेराको माध्यमबाट त्यो पक्कै पनि प्रभावकारी हुन्छ।
धेरै धेरै धन्यवाद मुनाल घिमिरेज्यू, हामी फेरि पनि आउनेछौँ तपाईँसँग। यति बेला हामीसँग चलचित्र पत्रकार सङ्घका केन्द्रीय महासचिव रघुनाथ सापकोटाजी हुनुहुन्छ। अहिले पछिल्लो समय चलचित्र पत्रकार सङ्घले गर्ने पछिल्ला कार्यक्रमहरू चाहिँ पर्यटनसँग बढी केन्द्रित भए, चलचित्र पत्रकार सङ्घले पर्यटन प्रवर्धनका लागि मात्र काम गर्ने कि चलचित्र पत्रकारितालाई मर्यादित र व्यवस्थित बनाउने सवालमा चाहिँ यहाँहरूले के काम गर्नुभएको छ, के लाग्छ यहाँलाई?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। सम्पूर्ण अतिथिजीहरू र यहाँ उपस्थित सम्पूर्ण तुलसीपुरवासीहरूमा मेरो नमस्कार। तपाईँले गर्नुभएको प्रश्नमा चलचित्र पत्रकार सङ्घले पर्यटनलाई जोडेर जुन यो कार्यक्रमहरू मात्र गर्यो, पत्रकारलाई के छ भन्नुहुन्छ होइन। हामीले चलचित्र पत्रकारहरूको लागि पहिलो कार्यक्रम गर्ने हो। हामी भनेको चलचित्र पत्रकारको हितको लागि कार्य गर्ने एउटा पेसागत संस्था चलचित्र पत्रकार सङ्घ नेपाल। यसको शाखा 15वटा छ, त्यो मध्ये एउटा शाखा दाङमा, अरू शाखा 14वटा जिल्लामा हाम्रो गरेर 15वटा शाखा छन्। शाखामा जतिजना चलचित्र पत्रकारिता गर्नुहुन्छ उहाँहरू अरू अरू समाचार पनि लेख्नुहुन्छ, चलचित्रको मात्र समाचार लेखेर उहाँहरूलाई समाचार पुग्दैन, अरू पनि बिचका समाचारहरू उहाँले लेख्नुपर्ने आवश्यकता हुन्छ। जस्तो चलचित्र हल जिल्लामा बल्ल बल्ल एउटा दुईवटा हुन्छ, चलचित्रहरू केही चलेका हुन्छन् केही चल्दैनन्, सुटिङ हुने एकदम बिरलै। जस्तो दाङमा भनेको कहिलेकाहीँ फाटोफुटो सुटिङ हुने भयो, मुलान दाइले अघि भन्नुभयो दुईवटा चलचित्र उहाँले यहाँ सुटिङ गर्नुभएको थियो। अब अरू बेलामा कोही कोही कहिलेकाहीँ आइपुग्नुहुन्छ, गतिविधि कम नै हुन्छ। त्यो भएपछि जिल्लाका पत्रकारहरूको लागि यो आजको हाम्रो कार्यक्रम पर्यटन संवाद पनि एउटा समाचारको लागि गतिलो ठाउँ हो, प्लेटफर्म हो एउटा। उहाँले आज एउटा राम्रो स्टोरी लेख्न सक्नुहुन्छ, एउटा राम्रो कन्टेन्ट बनाउन सक्नुहुन्छ। मेयर साहबले केही कुरा बोलिदिनु भएको कुरा, हाम्रो नायक रमित ढुङ्गानाजीले भन्नुभएको कुरा, हाम्रो निर्देशक निर्माता मुनालजीले भन्नुभएको कुरालाई लिएर पनि समाचारका कन्टेन्टहरू फरक फरक एङ्गलबाट पत्रकारहरूले बनाउन सक्नुहुन्छ। पत्रकारले समाचार बनाउन पाउनु भनेको पनि उहाँहरूको लागि एउटा उपयोगिता नै मान्न सकिन्छ। जब यस्ता किसिमका कार्यक्रमहरू भए, छलफल भए, बहस भए, सांस्कृतिक कार्यक्रमहरू भए भने त्यो पत्रकारलाई समाचार बन्नु पनि एउटा उपलब्धि नै हो। र प्रत्यक्ष रूपमा उहाँहरूलाई व्यक्तिगत फाइदाका कुराहरू भन्नै पर्दा हामीले सङ्घले हाम्रो सङ्घमा कल्याणकारी कोषका कुरा, अरू उहाँहरूलाई तालिमका कुरा हामीले केही समय अगाडि गत महिना मात्र इलामको गत महिना यही महिना यो जेठको 7-8 गते इलाममा एउटा कार्यशाला गरेका थियौँ पत्रकारहरूको लागि। देशभरिका पत्रकारहरू जम्मा गरेर राष्ट्रिय भेला गरेका थियौँ। दाङबाट पनि हाम्रो शिवपुञ्जी पुग्नु भएको थियो, धनगढीबाट पनि पुग्नु भएको थियो।
काठमाडौँबाट 100 जनाभन्दा बढी जानुभएको थियो होइन। बेला बेलामा हामीले कार्यशाला, तालिम गोष्ठीहरू पनि सञ्चालन गरिरहेको हुन्छौँ। सिनेमा पर्यटनका कार्यक्रमहरू पनि हामीले बेला बेलामा गरिरहेको हुन्छौँ। इलाममा हामीले सिनेमा पर्यटन अन्तर्क्रिया कार्यक्रम गरिरहँदा त्यो समाचारले गर्दा अरू मान्छेहरू त्यहाँ घुम्न पुग्नुहुन्छ। त्यस्तै गरी दाङमा यो कार्यक्रम गरिरहँदा अरू ठाउँबाट यहाँ आइपुग्नुहुन्छ। म काठमाडौँ बसेर काम गर्ने काभ्रेको मान्छे दाङ आइपुगेको छु भने अब अरू साथीहरूले दाङको विषयमा थाहा पाउनुहुन्छ। म यहाँ आइपुग्दा
जस्तो यहीसँग जोडेर मैले अर्को प्रश्न गरेँ, यहाँहरूले जस्तो विभिन्न जिल्ला शाखा मार्फत र तपाईँहरूको केन्द्रीय कमिटीले पर्यटन प्रवर्धनका लागि चलचित्र पत्रकार सङ्घहरूले देशभरका शाखा मार्फत कार्यक्रमहरू त गरिरहेका छन् र त्यो कार्यक्रम सम्पन्न भए पश्चात पर्यटनको विकासमा त्यसले के प्रभाव पार्यो भन्ने केही आँकडा अथवा केही तथ्याङ्क यहाँहरूसँग छ?
तथ्याङ्क भनेर हामीले त्यो किसिमको ठ्याक्कै तथ्याङ्क त हामीसँग छैन, तर मलाई लागेको चाहिँ हामीले गत वर्षको फागुनमा हेटौँडामा हामीले संवाद कार्यक्रम गरेका थियौँ। त्यतिखेर लगभग देशको चलेका अनुहारहरू भनौँ न, आज हामीसँग रमित दाई भए जस्तै 10-12 जना हुनुहुन्थ्यो क्या त्यहाँनिर सेलिब्रेटीहरू, 10-12 जना सेलिब्रेटीहरू। ल हामी देशभरको पत्रकारहरू 150-200 जना हेटौँडामा जम्मा भएको थियौँ। त्यो कार्यक्रम पश्चात हेटौँडा त्यो कार्यक्रमको प्रभावले केही व्यक्तिहरू पुग्नुभयो भन्ने चाहिँ त्यहाँ जतिवटा हामीले होटल अकुपाई गरेका थियौँ, लगभग हामी 3 दिन बस्दाखेरि 7-8वटा होटलको रुम लिएर हामी त्यहाँ बसेका थियौँ र उहाँहरूको व्यापार गरिदिएका थियौँ। उहाँहरूले पछि केही महिना पछाडि हामी पुग्दा हाम्रो कार्यक्रमको प्रभावपछि केही मान्छेहरू हामी कहाँ आउनुभयो है बस्न, तपाईँहरूले यहाँको प्रचार प्रसार चाहिँ गरिदिनु भयो भनेर हामीलाई प्रतिक्रिया दिनुभयो। हाम्रो डाटा भनौँ अथवा तपाईँले खोजेको तथ्याङ्क त्यो एउटा चिज हो क्या। जब होटेलवालाहरूले नयाँ मान्छे यो कारणले आयो भनेपछि त्यो उपलब्धि नै मान्नुपर्छ। जस्तो इलामको श्रीअन्तुमा कार्यक्रम गर्दै गर्दा अब हामीले गएर आइसकेपछि हामी जस्तै अरू जान चाहने मान्छेहरू धेरैजनाले हामीलाई सोधपुछ गर्नुभएको छ, त्यहाँ कसरी जान सकिन्छ, कहाँ बस्न सकिन्छ, कस्तो प्रकारको होमस्टे छ, होटल छ भनेर सोधिरहनु भएको छ। अब धेरै त म नभनौँ, 200-300 1-200 मान्छेहरू त्यहाँ पुग्नुभयो भने फेरि त्यहाँको होटलहरू हामीले श्रीअन्तुको 9वटा होटलमा हामी बसेका थियौँ 3 दिन, त्यो 9वटा होटलको व्यापार गरिदिएका थियौँ। अब उहाँको होटलहरूले म सबैसँग सम्पर्कमा छु, उहाँले मलाई फोन म्यासेज गर्नुहुन्छ। जस्तो एकजनाले हिजै फोन गर्नुभएको थियो, दाङमा रहेछ सर तपाईँको कार्यक्रम भन्नुहुन्थ्यो होइन। अब उहाँहरू कहाँ अरू नयाँ मान्छे यो हाम्रो कार्यक्रमले पुग्यो भन्नु पनि उहाँले हामीलाई भन्नुहुन्छ। जस्तो अब हामी यो दाङमा यो कार्यक्रम गऱ्यौँ, हामी जहाँ बसिरहेछौँ नि होटल वेस्टर्न प्यालेसमा हामी बसिरहेछौँ, अब अरू कोही मान्छे त्यहाँ आएर बस्नुभयो र यो कार्यक्रमको कारण थाहा पायौँ भन्नुभयो भने फेरि त्यो कुराले पनि थाहा पाउँदा त्यो एउटा चाहिँ तथ्याङ्क हुन्छ।
हस्, यहाँलाई मैले यहीँनिर रोकेँ, धेरै धेरै धन्यवाद। हाम्रो छेउमा राप्ती शान्ति उद्यान निर्माण समितिका संयोजक अध्यक्षज्यू छेउमा हुनुहुन्छ। यहाँले यो राप्ती शान्ति उद्यान निर्माणका लागि विगत 3 वर्षदेखि काम गरिराख्नु भएको छ र यसलाई चाहिँ सिँगार पटार गर्ने काम चाहिँ गर्नुभएको छ। खास गरी यो खालको बहस अथवा यो खालको कार्यक्रम यहाँ हुँदै गर्दा यहाँलाई के लाग्छ, यो पार्कमा चाहिँ चलचित्र छायाङ्कन होस् अथवा यहाँ चलचित्र छायाङ्कन हुँदा चाहिँ राप्ती शान्ति उद्यानले तपाईँहरूको कार्य समितिले कसरी सहजीकरण गर्न सक्छ, त्यो शुल्कको कुरा होला अथवा यहाँ तपाईँको बसोबास बासको कुरा होला अथवा यातायातको सुविधाको कुरा होला, शान्ति उद्यानले चाहिँ के गर्न सक्छ भन्ने लाग्छ यहाँलाई? यहाँको अपेक्षा आकाङ्क्षा के हुन सक्छ?
धन्यवाद। धन्यवाद विमल भाइ, हाम्रो मेयर साहब, हाम्रो रमितजी, हाम्रो रघुनाथ सर, सबैले कुराहरू राख्नु सक्नु भएको छ। अब यो विषयमा यहाँ जुन यो राप्ती शान्ति उद्यान आज आएर यो जुन हाम्रो रमित ढुङ्गानाजीसम्मलाई यहाँ ल्याउन सक्ने क्षमताको बन्न गयो, यो एउटा हाम्रो फर्स्ट पाइलो भन्ने जस्तो लाग्छ मलाई। र यस्ता कार्यक्रमहरू यदि हाम्रो चलचित्र पत्रकार सङ्घले यहाँ आयोजना गरेर गर्न चाह्यो भनेपछि हामी यस राप्ती शान्ति उद्यानमा हाम्रो जुन पर्यटकीय क्षेत्र, जुन हाम्रो यो सिनेमाको लागि आउटडोर र इन्डोर चाहिँदो रहेछ, अघि नै उहाँले पनि भनिसक्नुभयो, आउटडोरको लागि आवश्यक पर्ने संरचनाहरू के कस्ता हुन्छन् त्यसको लागि हामी अझै पहल गर्नेछौँ र त्यसको लागि जुन आवश्यक पर्छ ती कुराहरूलाई हामी अगाडि बढाउनेछौँ। र हामीसँग भएका अहिले भएका जुन पर्यटकीय क्षेत्रहरू, पर्यटकीय संरचनाहरू छन्, यहाँका पर्यटकहरूलाई हामीले त प्राय गरेर पर्यटकहरूले रुचाउने चिजहरूलाई चाहिँ हामीले संरचनाहरूलाई स्थापना गरेका छौँ। र अझै पनि यो पर्यटकीय क्षेत्रलाई प्रमोट गर्नको लागि, यस राप्ती शान्ति उद्यानको प्रमोटको लागि पर्यटकीय क्षेत्रले के चाहन्छ त्यसको लागि हामी चाहिँ उहाँहरूको सहयोगको लागि हामी तत्पर छौँ। यहाँको लोकेसन प्राप्त लोकेसनको लागि, यहाँको यातायात सेवाको लागि भनौँ, र यहाँ हामीबाट के सहयोग चाहिन्छ त्यसको लागि हामी जतिखेर पनि तत्पर छौँ, ताकि यो राप्ती शान्ति उद्यान पर्यटकीय क्षेत्रमा चिनिन थाल्यो, सिनेमा पर्यटकमा चिनिन थाल्यो भनेपछि त हामीलाई त्योभन्दा ठुलो गौरवको कुरा के हुनसक्छ र।
धेरै धेरै धन्यवाद राप्ती शान्ति उद्यान निर्माण समितिका संयोजक दिल्ली भण्डारीज्यू। हामीसँग वडा नम्बर 7 का वडा अध्यक्षज्यू हुनुहुन्छ। आज यो कार्यक्रमका लागि 7 नम्बर वडा कार्यालयले चाहिँ बजेट विनियोजन गर्यो र यो भव्य खालको कार्यक्रम चाहिँ सम्पन्न गर्दैछौँ। आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ। कला, साहित्य र पर्यटनको क्षेत्रमा बजेट विनियोजन गर्छु म, यो कार्यक्रम चाहिँ राम्रो रहेछ भन्ने यहाँमा एउटा खालको हौसला प्राप्त भयो या होइन? यो यस्तो खालको कार्यक्रम चाहिँ भन्दा त बरु एउटा बाटोमा अथवा एउटा स्कुलको चाहिँ टोयलेट बनाउनुमा होइन खर्च गर्छु भन्ने के लाग्यो यहाँलाई?
सर्वप्रथम त सम्पूर्ण उपस्थितिहरूलाई नमस्कार टक्राउन चाहन्छु वार्ड नम्बर 7 को तर्फबाट। आजका प्रमुख अतिथि र आज हाम्रो लामो अमेरिकाको भ्रमणलाई छुट्याएर हाम्रो कार्यक्रम उपस्थित हुनुभएका अमित ढुङ्गानाज्यू र यस्तै मुनाल घिमिरेज्यू हाम्रो अभिनेता र यस्तै गरेर सापकोटाज्यू र राप्ती शान्ति उद्यान पार्कका अध्यक्षज्यू, प्रश्न हजुरले राख्नु तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा रहिरहँदा र हामी निर्वाचन भएर आइसकेपछि र यसमा हाम्रो नगर स्तरीय पर्यटकीय समितिमा रहिरहँदा यसको चाहिँ संयोजक हाम्रो नगर प्रमुख हुनुहुन्छ र उहाँहरूकै चासोलाई जोडेर हाम्रो यो 81-82 को बजेटमा हामीले यो पर्यटक क्षेत्रलाई सिनेमामा जोडेर र संस्कृति, संस्कार र धार्मिक स्थललाई पनि एउटा पत्रकार, चलचित्र सङ्घ र चलचित्र विकास बोर्डको हामीले समन्वय गर्दै गर्दा हामी एउटा हिजो हामी स्थानीय सरकार वार्ड नम्बर 7 मात्र थियो भने अहिले हामीलाई के लागिरहेछ भन्दाखेरि हामी एक ढङ्गले हामी अगाडि बढेका छौँ र एउटा सहयोग मिल्यो। सहयोग मिले बावजुद हामीले चाहिँ राप्ती शान्ति उद्यान पार्कमा स्थान हामीले छनौट गऱ्यौँ र यसको पर्यटकको चाहिँ मुख्य उद्देश्य यो धेरै तल छ, यसलाई माथि पुर्याउनको लागि पनि हामीले कोसिस गर्नको लागि र तुलसीपुर उपमहानगरपालिकाको गहनाको रूपमा रहिरहँदा पनि सम्बन्धित ठाउँमा पुग्न सकेन भने त्यसको उद्देश्य र हाम्रो त्यसको चाहिँ प्रतिफल के हो नि भन्ने कुरालाई हामीले जोडेका थियौँ। त्यसै सन्दर्भमा हामीले सजिलै हाम्रो कार्य समिति, हाम्रा वडा कार्य समिति शोभराम भण्डारी, मानबहादुर राणा, देवानी चौधरी, दिल्ला विश्वकर्मा र सचिव हामी बसेर एउटा बनायौँ। बनाउँदाखेरि यो भनेको त राम्रो हुन्छ, जसले गर्दाखेरि सबै जोडिन सक्ने कुराहरूलाई हामी किन पछि पर्ने लाई अलिकति महत्त्व दियौँ। र हजुरले भन्नुभयो अब टोयलेट बनाउने, अब कालो पत्रे गर्ने भन्ने जस्ता कुरामा जोड दिने हो कि यसलाई के गर्ने भनेको यसलाई वडाको बजेटको सिलिङ हामीलाई आइसकेको छ, त्यो पनि चित्त बुझ्दै आएको छ, जो आयो त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। त्यसलाई परिमार्जन र व्यवस्थापन गर्ने भनेको कार्य समितिको दायित्व हो, हामी गर्छौँ। हजुरको प्रश्न राम्रो लाग्यो, किनभने हाम्रो जिम्मेवारी हो। जिम्मेवारीदेखि हामी कोही कतै भाग्ने र चुक्ने अवस्थामा छैनौँ। बरु थोरै थोरै भए पनि हामीले चाहिँ अरू अगाडि आउने 82-83 पनि सायद तुलसीपुर उपमहानगरपालिका नगर प्रमुख समक्ष म पनि समितिमा रहिरहँदाखेरि पक्कै पनि यो आवाजलाई उहाँले बुलबन्द गर्दै आउनु भएको छ। धेरै कुराहरू लगभग नगर प्रमुखले भनिसक्नु भएको छ। हामीले दाङ जिल्लालाई, लुम्बिनी प्रदेशलाई चिनाउने कोसिसमा हामी चाहिँ तुलसीपुर उपमहानगरपालिका 7 वार्ड नम्बर 7 लागेको छ र आउने रकमलाई हामीले 82-83कोमा अलिकति केही रकम चाहिँ हामीले चाहिँ छुट्याउँला भन्ने हामी चाहिँ काममा चाहिँ अगाडि बढेका छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद वडा नम्बर 7 का वडा अध्यक्षज्यू।
धन्यवाद।
मैले अघि यहाँलाई भन्न खोजेको चाहिँ खास गरी हामीले विकासलाई चाहिँ कङ्क्रिट विकाससँग मात्रै जोडिरहेछौँ। यो कला, साहित्य, पर्यटन लगायतका विभिन्न कुराहरूमा चाहिँ बजेट नछुटाउने, खालि विकास मात्रै माग्ने परम्परा छ, त्यो मात्रै विकास होइन भन्न मात्रै खोजेको। म मेयर साहबतिर आउन चाहन्छु। मेयर साहब, यहाँको कार्यकाल झन्डै झन्डै 3 वर्ष सकियो, अब झन्डै झन्डै 2 वर्ष बाँकी होला। म यो पर्यटन प्रवर्धनको क्षेत्रमा चाहिँ बितेको 3 वर्षमा चाहिँ अघि यहाँले भनिसक्नुभयो, आगामी 2 वर्षमा चाहिँ देखिने गरी 1 2 3 4 5 मैले चाहिँ यो क्षेत्रमा चाहिँ देखिने गरी चाहिँ एउटा पर्यटन प्रवर्धनका लागि काम गर्छु भन्ने एउटा कुरा। अर्को कुरा, पर्यटन प्रवर्धनसँग सँगसँगै जोडेर कुरा गरिरहँदा केही समय अगाडि मोतीपुरमा चाहिँ बोटिङ चल्यो क्या, र त्यहाँ एकदमै मान्छेहरूको चाहिँ भ्रमण गर्न जाने, घुम्न जाने थियो, फेरि अहिले चाहिँ त्यो बन्द भयो। एज अ नगरपालिकाको मेयरको हिसाबले चाहिँ यहाँले त्यसलाई सञ्चालनका लागि सहजीकरण गर्नुपर्ने थियो या त्यो बन्द हुनुपर्ने?
दाङ साँच्चैकै सुन्दर, हामीले स्वर्ग भन्छौँ नि, यो मरेपछि देखिने स्वर्ग रहेछ, जिउँदै स्वर्ग देखिने ठाउँ दाङ हो, जहाँ महाभारतको श्रृङ्खला र सूर्यको बिचमा यति सुन्दर उपत्यका छ। हामी न यहाँ गर्मीकै कारणले प्रतापित हुन्छौँ न जाडोको कारणले प्रतापित हुन्छौँ। यति सुन्दर उपत्यका छ, जहाँ प्राकृतिक मनोहर छ, असाध्यै चाहिँ के अरे राम्रो खालको चाहिँ हावापानी र भूगोलहरू भएको एउटा सुन्दर ठाउँ छ। त्यो सुन्दर ठाउँलाई हामीले चाहिँ सुन्दर ठाउँको रूपमा प्रचार गर्न सकेका छैनौँ। हामीले गर्नै पर्ने चिज प्रचार कुरा हो। मैले हिजो पनि पत्रकार मित्रहरूको बिचमा भने, तपाईँहरू कम्ती दाङकै बारेमा PhD गर्नु न, कम्ती शोधपत्र तयार गर्नुहोस्। तपाईँ भनेको एउटा कलमको क्षेत्रमा विज्ञता प्रस्तुत गर्दै गर्दाखेरि संसारका मान्छेले दाङ थाहा पाउँछन्। संसारमा कहीँ पनि होइन थारू राजा भएको यो दाङ हो, संसारमै दाङ हो, संसारमै दाङ थारू राजा भएको। त्यसको यो दाङ आज दाङ उपत्यका भन्दाखेरि यो बन्जरलाई जङ्गललाई थारूहरूले चाहिँ उत्खनन गरेर बस्ती बनाएको ठाउँ हो। त्यो छुट्टै संस्कृति छ, थारूहरूको छुट्टै संस्कृति छ, छुट्टै खालको परम्परा छ, छुट्टै खालको हाम्रो एउटा मौलिक चाहिँ सभ्यता छ दाङको, जसको प्रचारै गर्न सकेका छैनौँ। बरु हाम्रा चाहिँ हामीले गर्न सकेको अरू विदेशीहरूले आएर यो सारा चिजहरू चाहिँ के अरे खिचेर लगेर चाहिँ अहिले विदेशमा चाहिँ थारू सङ्ग्रहालय, थारू संस्कृति, थारू परम्परा भन्न थालिहाल्यो। तर त्यही चिज हामीले प्रमोट गर्न सकेका छौँ। हामी दङ्गाली हो भनेर गर्व गर्छौँ, तर हामीले कर्तव्य पुरा गर्न सकेका छैनौँ। त्यसैले हाम्रो एउटै जोड हुन्छ जति बेला पनि, या त प्रधानमन्त्री आउने कुरा हो या त कुनै पनि मन्त्री दाङमा आउने कुरा होला, हामी पहिलो कुरा यही गर्छौँ, दाङको सम्पदा, दाङको संस्कृति, दाङको धार्मिक सम्पदाहरू, स्थलहरू, यहाँको चाहिँ के अरे वातावरणहरूलाई संरक्षण गर्नका निमित्त कुनै न कुनै प्रकारले हामीलाई चाहिँ योगदान गर्नुहोस् र यहाँको चाहिँ विकास निर्माणमा हामीलाई चाहिँ साथ दिनुहोस् भनेका छौँ। चाहे पर्यटनको क्षेत्रमा हो, चाहे सडकको क्षेत्रमा हो, चाहे पानी पोखरीका क्षेत्र हुन्, चाहे मठ मन्दिरका क्षेत्रहरू, चाहे त त्यो पर्यटकीय क्षेत्रमा हामीसँग रहेका वेशभूषाको के अरे मतलब सम्वर्धनको कुरा हो, या त हाम्रा बाजागाजाको सम्वर्धनको कुरा हो, या त हाम्रा कला संस्कृतिहरूको सम्वर्धनको कुरा हो। कस्तो गर्व गर्नुपर्छ भने आज हिमालका मान्छे पनि हामी कहाँ बस्नुहुन्छ, आज पहाडका मान्छे पनि हामी कहाँ बस्नुहुन्छ। आज हिमाल पहाडको कहाँ छ त हेर्न जानु भन्यो भने उहाँहरूको वेशभूषा हामी यहीँ देख्न पाउँछौँ क्या, यहीँ बसेर भाषा यहीँ हामी सिक्न पाउँछौँ, उहाँहरूसँगै बसेर संवाद परिसंवाद गर्न सक्छौँ नि त। हामी हाम्रै चाहिँ के अरे आदिवासी थारू समुदायहरूको संस्कृति र उहाँहरूको भाषा र संस्कृतिको प्रवर्धन गर्न सक्छौँ। यहाँ चाहिँ खस जातिहरूको चाहिँ संस्कृति र भाषा लिपिको प्रवर्धन गर्न सक्छौँ। संस्कृति भन्ने बित्तिकै नाच्ने मात्रै होइन नि, संस्कृति भन्ने मात्रै एउटा कुनै खालको कला मात्रै होइन नि, समग्र पाठ हो। आज सिने क्षेत्रका हाम्रा अग्रजहरूले हामीलाई महत्त्व ठानेर दाङ आउनुभएको छ। मलाई विश्वास छ उहाँभन्दा एक दर्जन जति अरू साथीहरू पनि म कहाँ आएर हामीलाई चाहिँ यहाँ यो सिने क्षेत्रको चाहिँ मतलब कामको निम्ति सघाउनु पर्यो मेयर साहब भनेर प्रपोजल राखेर बस्नु भएको छ। म पनि त्यो लामै छु, त्यो पनि लामै छु।
मेयर साहब, मैले
मैले सबै सिने
यहीँनिर मेयर साहबलाई रोकेर एउटा फेरि प्रश्न जोडेँ। अघि यहाँले आफ्नो के अरे प्रश्नको जवाब दिने क्रममा चाहिँ मैले पत्रकार साथीहरूलाई चाहिँ तपाईँहरूले तुलसीपुरलाई बेस बनाएर शोध पत्र तयार गर्नुहोस् भन्नुभयो। यो चाहिँ नगरपालिकाको मेयरको हिसाबले यहाँले चाहिँ जस्तो यो पनि भन्न सक्नु पर्यो होला जस्तो लाग्छ मलाई कि यहाँ तुलसीपुरको विषयवस्तुलाई समेटेर अथवा कुनै जात होला, कुनै भेष होला, कुनै भूषा होला विषयमा चाहिँ शोध गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हामी निश्चित यति रकम सहुलियत दिन सक्छौँ अथवा यो कुरामा चाहिँ छुट दिन सक्छौँ। त्यसै गरी अघि धेरैजना साथीहरू चाहिँ मसँग चलचित्रका विषयमा चाहिँ कुरा गर्न आउनुभयो, भन्नुभयो चलचित्र छायाङ्कनका लागि यहाँसँग प्रस्ताव लिएर कोही आयो भने तुलसीपुर उपमहानगरपालिकाले उहाँलाई ट्याक्स छुट होला अथवा के के कुरा चाहिँ हामीले चाहिँ सहुलियत दिन सक्छौँ तुलसीपुरको पेरिफेरीमा तुलसीपुर उपमहानगरपालिकाका भित्रका चाहिँ पर्यटकीय स्थलहरूकोलाई लिएर चाहिँ चलचित्र छायाङ्कन गऱ्यो भने के गर्न सक्छौँ होला, 1 2 3 4 5 भनेर भन्न चाह्यो भने?
पहिलो कुरा चलचित्र आर्थिक आधार परिरहेको छ, पर्यटनको स्रोत बनिन्छ। चलचित्र भन्ने चिज यस्तो चिज हो जहाँ आर्थिक विकासको एउटा पूर्वाधारको महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्रमा आउने मान्छेहरूलाई हामीले चाहिँ भित्रैदेखि स्वागत गर्ने कुरा हो। तपाईँले भनेकै प्रश्नको जवाब के छ भने प्रपोजल लिएर आउनु भएको छ, हामी स्वीकृत गर्छौँ। उहाँहरूसँग जुन प्रकारको सहयोग तुलसीपुर उपमहानगरपालिकाभित्र उहाँहरू गर्न खोज्नुहुन्छ हामी सहयोग गर्न तयार छौँ। हामी विभिन्न विधामा उहाँहरू आउनुहुन्छ, त्यो विधासँग तुलसीपुर उपमहानगरपालिका सहकार्य गर्न तयार छ, साझेदारी गर्न तयार छ, लगानी गर्न तयार छ। प्रपोजल आउनु पर्यो, प्रस्ताव आउनु पर्यो, कार्यक्रम आउनु पर्यो, हामी स्वीकृत गर्न तयार छौँ।
धेरै धेरै धन्यवाद आदरणीय मेयर साहब। म रमित दाईलाई फेरि अर्को प्रश्न गरेँ। मेयर साहबले खुल्ला आह्वान गर्नुभयो, यदि प्रपोजल लिएर तुलसीपुरमा चलचित्र छायाङ्कनका लागि कोही आउनुभयो भने हामी चाहिँ सहयोग गर्न एकदम तयार छौँ भनिसक्नुभयो। र यहाँका पर्यटकीय स्थलहरूको जस्तो अघि हामी राप्ती शान्ति उद्यानका संयोजकज्यूको पनि कुरा सुन्यौँ कि यदि यहाँ चाहिँ यो स्थानमा चाहिँ चलचित्र छायाङ्कनका लागि आउनुभयो भने चाहिँ हामी सहयोग गर्न तयार छौँ भने के दाङ साँच्चीकै छायाङ्कनका लागि उपयुक्त जिल्ला हो त भनेर यहाँले पनि भन्नुभयो। यहाँको नजरमा पर्न सक्छ चाँडै?
पक्कै पनि, किनभने दाङको ठुलो हात छ नेपाली चलचित्र यहाँसम्म पुग्नुमा, किनभने मैले अघि पनि भने मेरो 10वटा चलचित्रले 101 दिनसम्म बनायो, त्यो ठुलो योगदान हो नेपाली चलचित्रको लागि। इभन यो तुलसीपुरमा दुईटा हलमा मेरो मुगलान भन्ने चलचित्रले 75-75 दिन दुईटै हलमा मनाउनु भनेको त दाङको ठुलो योगदान रहनु हो नेपाली चलचित्रको लागि। र यो ठाउँ यति रमणीय छ, अहिले मेयर साहबले भने जस्तो न घामले सताउँछ न जाडोले सताउँछ। त्यो भन्नु नै एउटा चलचित्र कर्मीहरूको लागि आएर छायाङ्कन गर्नको लागि एउटा वातावरण बन्नु हो। र विभिन्न अब यो ठाउँ हेर्दाखेरि यति ठुलो उपत्यका पनि छ, यहाँको चाहिँ सबैजनासँग हाम्रो भेटघाट पनि भइरहेको छ, आत्मीय छ यो ठाउँ। पक्कै पनि यहाँ राम्रो चलचित्र, यहीँकै कथावस्तु यहाँ धेरै सुने मैले आजको यो संवादमा। यहाँ धेरै कुराहरू यहाँ ऐतिहासिक कुराको चाहिँ ऐतिहासिक चलचित्र पनि बन्न सक्ने रहेछ, सामाजिक चलचित्र पनि बन्न सक्ने रहेछ। र त्यस्ता ऐतिहासिक चलचित्र र सामाजिक चलचित्र आएको खण्डमा मेयर साहबले भन्नुभयो हामी सहयोग गर्छौँ भने यो त धेरै राम्रो कुरा हो।
यहाँलाई यहीसँग जोडेर फेरि अर्को प्रश्न पनि गरिहालेँ मैले। जस्तो पछिल्लो समय नेपाली चलचित्र उद्योग चाहिँ खस्केको हो या सन्तुष्ट हुनुहुन्छ, यहाँ के छ?
होइन, अब चलचित्र त धेरै नै बन्छ, त्यो मध्ये केही चलचित्रहरू चल्ने हो। तर के छ भने अहिले र अलिकति अगाडिको कुरा गर्दाखेरि अलि अगाडि चाहिँ 100वटा चलचित्रमा 80वटा चलचित्रले सफलता हात पाउँथ्यो, दर्शकको धेरै माया पाउनुहुन्थ्यो भने अब अहिले चाहिँ 100वटा चलचित्रमा 20वटा चलचित्र या चाहिँ 10वटा चलचित्रले मात्र साथ पाइरहनु भएको छ। अब पक्कै पनि यो कथावस्तुकै कुरा होला, मलाई जहाँसम्म लाग्छ। मैले अनुभव मेरो मैले गरेको चलचित्रहरू 150वटा चलचित्रमा मैले करिब 80वटा चलचित्रमा चाहिँ धेरै राम्रो सफलता र दर्शकको माया पाएको थिएँ। त्यो अनुभवले पनि, किनभने हामीले त्यति बेला अब चलचित्र भनेकै यो 5वटा भन्छ नि, अब यो रिभेन्ज, तपाईँको कमेडी, सेन्टिमेन्ट यस्तै जोडेर 5 प्रकारको चलचित्रहरू बन्ने गर्थ्यो। र अहिले विदेशमा पनि हेर्नुहुन्छ भने सबै चलचित्रहरूलाई हेर्दाखेरि पनि त्यही किसिमको मसालेदार चलचित्रहरू नै बनिरहेका छन् र सक्सेस पनि भएको रहेछ। अझ भन्नुपर्दा अब हामीले हेर्दाखेरि त साउथका चलचित्रहरूले एकदमै सफलता पाइरहेको छ। हुन त हाम्रो नेपाली चलचित्रले पनि अब सारङ्गीले यत्रो ठुलो इतिहास, गौरवमय इतिहास रच्न सफल भयो सारङ्गी चलचित्रले। धेरै चलचित्रहरूले राम्रो बिजनेस पनि गरेका छन्, तर धेरै समग्रमा धेरै चलचित्रहरू चाहिँ असफल भएको देखेको छ।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। म मुनाल घिमिरेतर्फ, जस्तो यहाँले एकपटक एउटा पत्रकारसँगको कुराकानीमा भन्नुभएको थियो चलचित्र उद्योगमा दलालीकरणको अन्त्य नहुँदासम्म चलचित्र उद्योग चाहिँ माथि उठ्न सक्दैन भनेर भन्नुभएको थियो। कुन प्रसङ्गमा भन्नुभयो? खास गरी त्यहाँ चाहिँ बिचौलियाको हाबी हुने अथवा दलालीकरण हुने त्यस्तो अवस्था छ?
एकदम त्यो छ। मैले हुन त आफ्नो क्षेत्रको बारेमा नराम्रो कुरा गर्नुहुन्न भन्ने कुरा छ। म यस्तो व्यक्ति हुँ, वडाध्यक्ष भएर नगरपालिकामा आफ्नै पार्टीका सरकार प्रमुख हुँदा पनि प्रश्न उठाउने व्यक्ति हुँ। म गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हुँ। चलचित्र क्षेत्रमा पनि त्यस्तै छ। साँच्चीकै भन्नुहुन्छ भने दलाली प्रवृत्ति पनि हावी छ। एउटा कुनै व्यक्ति, मानव मैले चलचित्र बनाउँदाखेरि 20 जना मान्छेसँग पैसा लिएर आफू निर्माता बनेर आफ्नो मोज मस्ती गरेर चलचित्र बनाएपछि सफल हुन्छ? कुनै हालतमा सफल हुँदैन। त्यो प्रवृत्ति धेरै छ। अहिले रमितजीले भने जस्तै 80% होइन, 90% होइन, 95% चलचित्र फ्लप हुन्छन्। र पहिला र अहिलेमा के फरक छ भने पहिला चलचित्र फ्लप भए पनि पैसा कमाउँथ्यो। जस्तो पहिलाको लगानी भनेको तपाईँको 20-30 लाख, 40-50 लाखमा हामी चलचित्र बनाउँथ्यौँ। मैले आफ्नो मान्छे आफ्नै हुन्छ 2067 सालमा बनाएको थिएँ, 53 लाखमा बनेको थियो। र त्यो चलचित्रले एउटा अवार्डमा डिसिने अवार्ड भन्ने थियो, त्यो सिने अवार्डमा 32वटा अवार्डमध्ये 15वटा अवार्ड हामीले पाएका थियौँ। त्यसकारणले मैले के भन्न खोजेँ भने फ्लप फिल्मले पनि 53 लाखमा बन्यो भने फ्लप फिल्मले पनि 30 लाख रुपियाँ कमाउँथ्यो के, 20 लाख मात्रै घाटा लाग्थ्यो। तर अहिले पोस्टरको पैसा उठ्दैन, 2 करोडभन्दा कममा चलचित्र बन्दैन। लगानी 2 करोड, जस्तो अहिले मेरो माग्ने राजाको 3.25 करोड लगानी भइसक्यो भनौँ न, अनुमानित 3.25 छुने भयो। अब चलचित्र फ्लप भयो भने पोस्टरको पैसा उठ्दैन, विज्ञापनको पैसा उठ्दैन, त्यो कन्फर्म हो अहिले।
अहिले को भाइ कोही बाँच्दै बाँच्दैन, तर
तर त्यो सामान्य लगानीमा बनेको पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म सुपरहिट भयो नि नेपालमा,
होइन, सामान्य लगानी होइन,
बाहिर त्यस्तै हल्ला थियो।
त्यो हल्ला मात्रै हो। त्यो चलचित्र पनि तपाईँको 1.5 देखि 2 करोड रुपियाँ लागेको छ, कुनै पनि हालतमा लागेको छ। अहिलेको भने नि मैले दाङमा किन एउटा सिन खिच्न आउनु भएन भन्ने कुरा छ नि, एकजना म व्यक्ति आएर अथवा एकजना क्यामराम्यान ल्याएर आएर सिन खिचिँदैन। सिन खिच्नको लागि 60 जना 70 जना क्रु मेम्बरहरू आउनुपर्छ। 60-70 जना क्रु मेम्बरकै 1 करोड जान्छ क्या लगानी। अनि कलाकारलाई दिनु पर्यो, खाने चाहियो, बस्ने चाहियो, लोकेसन तपाईँको दाङमा आए त हामीले यहाँ सरलाई भनेर यो यसमा 2-4 हजार रुपियाँ डोनेसन गरेर हामीले छायाङ्कन गर्न सकौँला। तर काठमाडौँमा यस्तो छ कि जुन ठाउँमा जानुहोस् पैसा लाग्छ, जुन ठाउँ गल्लीमा गए पनि पैसा लाग्छ। मैले च्यासलमा एउटा सिन खिचेको थिएँ दौडेको, त्यो सिन खिच्दाखेरि पनि मैले त्यहाँ 5,000 रुपियाँ तिरेँ एउटा गल्लीमा। भनेपछि त्यति पैसा खर्च हुन्छ। र पूर्णबहादुरको सारङ्गी जहाँसम्म लाग्छ मलाई 1.5 भन्दा कम त हुँदै होइन, पब्लिसिटीको हिसाबले 2 जति छोयो होला जस्तो लाग्छ मलाई। हस्,
मैले यहाँ दाइसँग माइकै मागेँ तपाईँलाई पूर्णबहादुरको सारङ्गी कुरा आएको हुनाले म अलिकति जानकारी पनि भएर तपाईँलाई भनिदिन्छु। तपाईँले भन्नुभएको जुन सामान्य बजेट भन्नुभयो नि, त्योभन्दा पनि भन्ने तरिका के हो भने ठिक्क बजेट भन्दा हुन्छ। लगभग अहिले नेपाली फिल्म 2-2.5 करोड बजेटमा बन्छ। अघि दाइले भन्नुभयो माग्ने राजाको बजेट 3 करोड प्लस भयो भनेर। पूर्णबहादुरको सारङ्गीको बजेट 1.5 करोड हो, बढीमा सबै चिज गर्दा 1.5 करोडको बजेटमा बनेको फिल्म हो। अरूको तुलनामा केही कम लाग्यो, तर सामान्य चाहिँ होइन। 1.5 करोड भनेको पनि ठुलो पैसा हो। नर्मल्ली नेपालीको लागि 1 करोड रुपियाँ भयो भने उसको जीवन चल्ने, सधैँको लागि चल्ने एउटा कारोबारहरू गर्न सक्छ। 1.5 करोडको मुभी सामान्य होइन। सुरुमा फिल्मको हाइप कम थियो, पछि राम्रो भइदियो। जताततै हामीले अहिले चर्चा गर्छौँ, नचलिएको भए त्यो चर्चा गर्ने थिएन।
जस्तो तपाईँले नै जोडेँ मैले, तपाईँ त चलचित्र उद्योगसँग नजिकबाट के अरे समाचार लेख्नु पनि हुन्छ र चलचित्र उद्योगसँग नजिक पनि हुनुहुन्छ। अघि रमिताले गरेकै प्रश्न यहाँलाई गरेँ, नेपालमा चलचित्र उद्योग चाहिँ अपेक्षाकृत रूपमा चाहिँ अगाडि बढ्न नसकेका हो, पछिल्लो समय चाहिँ धराशयी हुँदै गएको अवस्था हो या अपेक्षाकृत रूपमा राम्रो हुँदै गइरहेछ, के लाग्छ यहाँलाई यहाँको एनालाइसिस?
अब यो कुरामा चाहिँ म ठ्याक्कै तपाईँलाई भन्छु, विदेशदेखि नेपालसम्मको उदाहरण दिने हो भने 100वटा चलचित्र बन्दै गर्दा 10वटा चलचित्र सुपरहिट हुन्छन्, तिनीहरूले लगानीभन्दा डबल पैसा कमाउँछन् 10वटाले 100मा होइन। त्यो पछि अर्को 10, 15, 20वटाले बल्ल बल्ल साउ उठाउँछन्, अरू चलचित्रहरू घाटामा। त्यो इन्टरनेसनल रूपमा सबै ठाउँमा त्यही नै हुने हो। नेपालको कन्डिसनमा भन्नुपर्दा 2081 सालमा 63वटा चलचित्र प्रदर्शनमा आए, 17वटा चलचित्र हिट भएका छन्, 10-12वटा सुपरहिटै भए, अर्को 5-7वटा पनि एकदम राम्रो हिट। 17वटा फिल्मले राम्रो पैसा कमाए 63वटामा भने त्यो पर्सेन्ट बहुत राम्रो हो। खस्किएको भनेर तपाईँले जुन भनिरहनु पर्ने अवस्था चाहिँ मलाई लाग्दैन।
अब यो जुन उधोगति कि उभोगति भन्ने कुरा छ, मैले अहिले यो चलचित्र बनाउँदाखेरि मैले बुझेको कुरा चाहिँ के भने हामी उभोतिर लागिरहेछौँ, उँधो छैन। चलचित्र साँच्चीकै चलचित्र बनाउनको लागि, व्यावसायिक चलचित्र बनाउनको लागि एकदमै राम्रो अहिले मौका छ र त्यतातिर गइरहेछ चलचित्र क्षेत्र एकदमै माथि उकालो लागिराखेको छ भन्ने मलाई लाग्छ। जस्तो मेरै चलचित्र माग्ने राजाको सवालमा भन्नुहुन्छ भने 3.25 करोड रुपियाँ लगाएर 3.25 करोड उठाउनको लागि झन्डै झन्डै 8 करोड ग्रस गर्नुपर्छ। तर भित्री कुरा दर्शकहरूलाई थाहा हुँदैन। चलचित्र अहिले यो ओभरसिज व्यापार भन्छ, विदेशी बजारमा नेपाली चलचित्र एकदमै राम्रो भइरहेछ अहिले। चलचित्र साँच्चीकै चलचित्र बन्नु पर्यो। जस्तो अहिले मेरो सवालमा भन्नुहुन्छ भने चलचित्र माग्ने राजाको मैले 2 करोड 57 लाखमा बेचिसकेँ, बाहिर 1 करोड 57 लाखमा बेचेँ र डिजिटल राइट र डिस्ट्रिब्युटरलाई गरेर 2 करोड 57 लाखमा बेचिसकेँ। मेरो अहिले अब लगानी भने कति भयो त भन्दा 75 लाख। 75 लाख रुपियाँ उठाउनको लागि 2 करोड ग्रस गर्यो भने मेरो पैसा उठ्छ। त्यस कारणले पैसा उठ्ने त छँदैछ, साँच्चीकै राम्रो चलचित्र बन्यो भने धेरै पैसा कमाइन्छ।
धेरै धेरै धन्यवाद। यहीसँग यहाँलाई एउटा प्रश्न फेरि जोडेँ, जस्तो यहाँ धेरै समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, चलचित्र निर्माण पनि गरिराख्नु भएको छ, दाङमा चाहिँ के विषयवस्तु हुनसक्छ, कुन विषयवस्तुमा हामी फिल्म बनायो भने चाहिँ त्यो फिल्म चाहिँ नेपालभरि चल्न सक्छ भन्ने त्यस्तो केही सोच्नु भएको छ यहाँले?
सोचेको छु मैले यो अहिले माग्ने राजा बनाउनुभन्दा अगाडि एउटा बा भन्ने चलचित्र मैले स्क्रिप्टमा हामी धेरै बस्यौँ र त्यो बा भन्ने चलचित्रमा मादलको कथा थियो। मादलको कथा मैले दाङमै गर्छु भनेर दाङको यो हाँसीपुर भन्ने ठाउँमा मादल बनाउनुहुन्छ।
त्यो ठाउँमा गएर धेरै अध्ययन पनि गऱ्यौँ हामीले। स्क्रिप्ट राइटर समेत हामी डाइरेक्टर साहबसँगै हामी यहाँ आएका थियौँ। र दुर्भाग्य के भइदियो भने त्यो कथाको पात्र हरिवंश आचार्य हुनुपर्थ्यो। बा भन्ने क्यारेक्टर हरिवंश आचार्य बाहेक अर्को कलाकार हामीले देखेनौँ, हामीले पाएनौँ। र हरिवंश दाईलाई हामीले धेरै अनुरोध गर्दा पनि उहाँले स्वीकार दिनु भएन त्यो भूमिका। हामीलाई नपत्याएर होला, अब माग्ने राजापछि पत्याउनुहुन्छ जस्तो लाग्छ मलाई। यो न के चलचित्र बनाउलान् र भन्ने किसिमको एउटा सर्टेन ग्रुपिजम छ चलचित्र क्षेत्रमा। साँच्चीकै भन्नुपर्दा के छ भने एउटा कलाकार त्यो मङ्गोलियन कलाकार मङ्गोलियनमा मात्रै खेल्ने, अर्को कलाकार अर्कोमा मात्रै खेल्ने, त्यो किसिमको परम्परा छ, त्यसलाई चाहिँ तोड्नुपर्छ। र हरिवंश दाईलाई मैले धेरै पटक त होइन, म 9 पटक हामी उहाँको घरमा गयौँ, अनुरोध गऱ्यौँ, तर उहाँले नखेल्ने कारण पनि बताउनु भएन, तर खेल्नु पनि खेल्नु भएन। त्यसपछि हामीले त्यो प्रोजेक्ट ड्रप गऱ्यौँ। यदि मादल भन्ने त्यो मादलको कथावस्तुमा बा भन्ने चलचित्र मैले बनाएँ भने म दाङमै छायाङ्कन गर्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको आगामी चलचित्र माग्ने राजा चाहिँ अत्यधिक सफल रहोस्, शुभकामना पनि छ। म महासचिव रघुनाथ सापकोटाजीतर्फ जान चाहन्छु। चलचित्र पत्रकार सङ्घले नेपाली चलचित्रको विकास, उत्थान र प्रवर्धनमा चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको छ र आगामी दिनमा यसलाई माथि उठाउन चाहिँ यहाँहरूको तर्फबाट के भूमिका हुन सक्छ, के गर्न सक्नुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। जस्तो चलचित्र पत्रकार सङ्घ र हामी चलचित्र पत्रकार नहुने हो भने चलचित्र उद्योग आज यहाँ हुँदैन थियो। किनभने जब मुनाल दाईले चलचित्र माग्ने राजा बनाउँछु भनेर सुरु गर्दै गर्दा समाचार लेखेर देशभरि जुम्लामा रहेको मान्छेलाई होस्, धनगढीमा रहेको मान्छे होस्, नेपालगञ्जमा रहेको मान्छेहरूलाई जानकारी दिने पत्रकारहरूले नै हो। त्यो पनि विशेष चलचित्र पत्रकारहरूले। अरू पत्रकारहरूले चलचित्रका समाचारहरूलाई खासै प्राथमिकतामा राख्नुहुन्न, उहाँहरूलाई नेताको न्युजहरू लेख्दै अरू विकासका न्युज लेख्दै फुर्सद हुन्न, उहाँहरूको आफ्नै बिट हुन्छ। हामीले चलचित्र छायाङ्कन सुरु भएदेखि रिलिजको दिनसम्म चलचित्रको विषयमा चलचित्र बन्दैछ, यसरी छायाङ्कन भइरहेछ, यो कथा छ, यस्तो छ भनेर पटक पटक लेखिरहेका हुन्छौँ। काठमाडौँमा रहने ठुला मिडिया होस्, काठमाडौँमा रहने साना मिडिया होस्, देशमा यो जिल्लामा रहेका अनलाइन, जिल्लाका पत्रिका, जिल्लाका रेडियो, सबै टेलिभिजन सबैले चलचित्रका समाचारहरू चाहिँ हामी निरन्तर दिइरहेका हुन्छौँ। त्यो समाचारबाटै धेरै मान्छेले चलचित्रको विषयमा थाहा पाउनुहुन्छ। जब रेडियोमा मुगलिन पारी तरेर भन्ने गीत रविन्द्र दाईको बज्दै गर्दाखेरि ए यो चलचित्रको गीत रहेछ है, यो गीत चाहिँ उहाँले नाच्नु भएको रहेछ भनेर हिरोलाई हिरोइनलाई सम्झिने एउटा यो रेडियोको पनि बहुत ठुलो प्रभाव छ प्रचार प्रसारको लागि, होइन। यो चलचित्र पत्रकारहरूले चाहिँ चलचित्रको उत्थान गरौँ भन्दै कार्यक्रम गर्दै हिँड्ने चाहिँ एकदमै कम हुन्छ। त्यो हाम्रो खासै धेरै परेन। अब कहिलेकाहीँ हामी सामान्य बहसहरूका कार्यक्रमहरू, समाज कार्यक्रमहरू त गर्छौँ नै, तर हामीले प्रचार प्रसार गरिरहेको नै त्यो प्रवर्धनलाई बहुत धेरै सहयोग हो। अब म तपाईँलाई अर्को एउटा मेरो व्यक्तिगत कुरा जोड्न चाहन्छु। हामीले चाहिँ हाम्रो संस्थाले ग्रामीण चलचित्र महोत्सव भनेर विभिन्न गाउँ गाउँमा गएर फिल्म फेस्टिभल गर्ने गरेका छौँ। गत महिना हामीले रसुवाको धुन्चेमा गरेका थियौँ, चौथो सिजन थियो हाम्रो ग्रामीण चलचित्र महोत्सव भन्ने। गाउँ गाउँका मान्छेहरूलाई बोलाउँछौँ हामीले, त्यहाँ नयाँ नयाँ चलचित्रहरू प्रदर्शन गर्छौँ, कलाकारहरूलाई लग्छौँ, कलाकारहरूलाई उहाँहरूसँग भेटाउँछौँ। यस्तै संवाद कार्यक्रमहरू रेगुलर मैले 4 वर्षदेखि गरिरहेको छु। अब अर्को वर्ष पाँचौँको हो। अघि मेयर साहबले प्रस्ताव ल्याउनु भयो भने हामी welcome गर्छौँ भन्नुहुन्थ्यो। उहाँलाई अब मैले यो मेरो जुन गरिरहेको फिल्म फेस्टिभल जस्तै टाइपका प्रस्तावहरू चाहिँ तपाईँलाई मैले काठमाडौँ जाने बित्तिकै पठाउँछु। तपाईँले के गर्न सकिन्छ त्यो तपाईँले भन्ने हो हामीलाई। सब भयो भने सहकार्य पछि पनि हामी गर्छौँ। हामी एकजना हस्ती होइन, अहिले आज हामीसँग एकजना चलचित्रको हस्ती हुनुहुन्छ, उहाँ गर्दा दुईजना हुनुहुन्छ। भोलि चलचित्र महोत्सव गऱ्यो भने हामी 30 जना लिएर आउँछौँ। काठमाडौँमा रहनुभएका समय मिलाएर कलाकारहरू, नायक नायिका, अभिनेता, निर्देशकहरू 20, 25, 30 जनालाई हामी लिएर आउँछौँ, दाङ घुमाउँछौँ। त्यसपछि उहाँले दाङको बारेमा थाहा पाएर ल दाङमा हामी छायाङ्कन गर्नलाई ठिक रहेछ है भन्ने एउटा वातावरण बनाउने काम चाहिँ हामीले गर्छौँ।
धेरै धेरै धन्यवाद चलचित्र पत्रकार सङ्घका महासचिव रघुनाथ सापकोटाज्यू। म अन्तिममा अब मेयर साहबतर्फ आउन चाहन्छु। मेयर साहबले अघि हामी चाहिँ आगामी वर्ष चाहिँ 50 लाख जति बजेट चाहिँ यो पर्यटन प्रवर्धनका लागि छुट्याउँदैछौँ भनेर भन्नुभयो। जस्तो साना खालका डकुमेन्ट्रीहरू, साना टेलिसिरियलहरू बनाउनका लागि नगरपालिकाले के गर्न सक्छ, अथवा यो जस्तो राप्ती शान्ति उद्यान जस्तै धेरै पर्यटकीय स्थलहरू छन् तुलसीपुर उपमहानगरपालिकाभित्र, यिनीहरूको प्रचार प्रसारका लागि हामीले टेलिसिरियल अथवा डकुमेन्ट्री बनाउनु नि त, बनाएर यसको चाहिँ एडभर्टाइज गरौँ, प्रचार गरौँ भन्यो भने यहाँले चाहिँ त्यो बजेट विनियोजन गरेर निश्चित एउटा कुनै कम्पनीहरूलाई चाहिँ त्यस्तो खालको सोच बनाउन सकिन्छ अथवा त्यसका लागि बजेट विनियोजन गर्न सकिन्छ ताकि यहाँको चाहिँ पर्यटन प्रवर्धन गर्नमा चाहिँ टेवा पुगोस्।
सकिन्छ। हामीले गएको सालमा पनि तुलसीपुरको डकुमेन्ट बनाऊ भनेर दुई तिनवटा चिजहरू, एउटा त मठ मन्दिरहरूको विवरण आउने गरी, अर्को ऐतिहासिक थलहरू, यी थलहरूको चाहिँ विषयवस्तुहरू चाहिँ झल्किने गरी र होमस्टेहरू पनि झल्किने गरी समग्र तुलसीपुरको पर्यटनको क्षेत्रमा डकुमेन्ट बनाऊँ भनेर मैले यहाँहरू नै लोकल चाहिँ साथीहरूलाई नै जिम्मा लगाएको थिएँ, जो अहिले बन्या पनि छ, पुँजीको रूपमा छ, जो कोहीले पनि हेर्न चाहनुभयो भने हामीसँग त्यो उपलब्ध छ। मैले अघि पनि भने र विमलजीलाई पनि यसलाई पूरक प्रश्नको रूपमा जवाब दिन खोजेको छु। चलचित्र क्षेत्रमा केही गर्छौँ भन्दै गर्दाखेरि दाङ देखिने र तुलसीपुर देखिने विषयवस्तु रोजेर उहाँहरू आउनुभयो भने हामी सहकार्य गर्छौँ र साना वा ठुला डकुमेन्ट्रीहरू बनाउने र समग्र यो व्यावसायिक यो चाहिँ के अरे उद्योगमा चाहिँ के अरे मतलब विकास गर्ने आधारका विषयवस्तुहरूलाई प्रमोट गर्ने कार्यक्रम लिएर आउनुहोस्। हामीले उल्लेखनीय खालको काम गर्नुपर्छ यो क्षेत्रमा, किनभने यो मानव विकासको क्षेत्र पनि हो कि त्यो सडक मात्रै होइन नि विकास भने होइन। अघि हाम्रो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो सडक बनाउनुहोस् मेयर साहब भन्दै हुनुहुन्थ्यो, सडक मात्रै विकास छैन। विकास भनेको सामाजिक विकास, सामाजिक रूपान्तरणको कुरा पनि हो। त्यो संस्कृतिसँग जोडिन्छ, वेशभूषासँग जोडिन्छ, शिक्षासँग जोडिन्छ, स्वास्थ्यसँग जोडिन्छ, तमाम विषय हो त्यो, एउटा मात्रै विषय होइन। अहिले पनि डाक्टर साहबले चाहिँ बाटै हेर्नुभयो भने 58वटा के अरे ग्राभेल गरेका बाटा र 33 किलोमिटर कालोपत्रे बाटो दिनदिनै जुम्माडाङसँग हेर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा गएर हेर्न सक्नुहुन्छ। हामी अहिले असारपछि पनि थप थप एक दर्जन बाटाहरू निर्माण भएका, यो त निरन्तर चल्ने कुरा हो। आज घर बनायो, फेरि भरे अर्को घर चाहिन्छ, अर्को बनायो, यो भन्दा पनि समाज रूपान्तरणको एउटा मूल पक्ष भनेको सामाजिक रूपान्तरण हो। सामाजिक रूपान्तरण भनेको संस्कृति प्रवर्धनको गर्ने कुरा, पर्यटन प्रवर्धनको गर्ने कुरा, यो सिने मार्फत होस् वा विभिन्न कथा वस्तुहरू राखेर गरिने अनुसन्धान चाहिँ बनाउने डकुमेन्टको कुरा हो। त्योसँग हामीले चाहिँ साझेदारी गर्ने भनेरै लागेका छौँ। विश्वविद्यालयसँग संस्कृतिसम्म केही डकुमेन्ट बनाऊ भनेर त्यहाँका विद्वानहरूसँग चाहिँ गर्नका निम्ति केही निश्चित पैसा पनि छुट्याएका छौँ। यस्ता थुप्रै मैले एउटा उदाहरण दिए मात्रै हो। हामी सबैसँग तुलसीपुरको समृद्धिसँग जोडिने सवालमा जो आउनुहुन्छ welcome गर्छौँ, साझेदारी गर्छौँ, अगाडि बढ्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मेयर साहब। जस्तो यहाँलाई अन्तिम प्रश्न मैले राखेँ। अब अघि यहाँले चाहिँ हामीले चिल्लीकोटको पर्यटन प्रवर्धनका लागि धेरै काम गऱ्यौँ, त्यहाँ होमस्टे निर्माण गऱ्यौँ, त्यहाँ चाहिँ मन्दिर बनायौँ, त्यसै गरी यो तपाईँको चमेरी गुफामा चाहिँ धेरै काम गऱ्यौँ त भन्नुभयो, तर त्यहाँ जाने सडक पूर्वाधार यहाँले राम्रोसँग देख्नु भएको छ। सडक पूर्वाधार निर्माणमा हाम्रो भूमि ध्यान जानु पर्दैन। त्यसैले पनि त्यहाँ तपाईँको अहिले पर्यटकहरू पर्याप्त रूपमा जान नसक्नुको कारण चाहिँ त्यहाँको सडक पूर्वाधार हो भन्ने लाग्छ।
जान्छ जान्छ, गएकै छ। मैले तपाईँलाई यही कुराको ठिक छ, तपाईँलाई म जानकारी गराउँ। पोहोर साल पनि 1 करोड रुपियाँ हामीले विनियोजन गरेका थियौँ। वनको विवादको कारणले ठेकदारले काम गर्न सकेन। जङ्गलभित्र काम गर्नु बडो गाह्रो कुरो छ। सङ्घ प्रदेश र स्थानीय तहको समन्वय नै छैन। हामी सुरु गर्छौँ, वनले आएर रोकिदिन्छ, हाम्रो अनुमति छैन, EIA भएको छैन, स्वीकृत नभए गर्न दिँदैनौँ। अहिले पनि त्यो बिजौरीदेखि भित्र खोलासम्म, जसलाई स्यालापानी भन्छौँ, त्यो भित्र जडोमा गएर कालोपत्रे भइसकेको छ, जो कि मान्छेले त्यो प्रयोग गर्नै सकिरहेको छैन। अहिले थोरै मात्रै करिब करिब 3 किलोमिटरको बाटो हामीले ट्र्याक पनि खोलिरहेको छौँ। यो साल त्यो ट्र्याकलाई माथि बढाउँदैछौँ। अब हामीले जोड जुलुम गर्नै पर्छ। जोड जुलुम नगर्दाखेरि हामीलाई कसैले बना भन्नेवाला छैनन्। त्यो बाटो क्लियर गर्न थोरै मात्रै बाँकी छ। यसपालि पनि हामीले त्यो बजेटको विनियोजन गरेर अगाडि बढ्दैछौँ। अब यहाँ तपाईँलाई भनिरहँदा तपाईँले थाहा पाउनु भएको छ, मैले सार्वजनिक चाहिँ एउटा मञ्च मार्फत मात्रै जानकारी गराउन खोजेको। उद्योगको बाटो र नागरिकको बाटो एउटै हुन सक्दैन। अहिले दुधराजदेखि उद्योग क्षेत्र, त्यो उत्खनन क्षेत्रसम्मको सडक मात्रै सडक हो भने हुनाले अर्को सडक विकल्प छैन है भन्ने बुझाइ छ। विकल्प छ। बिजौरीदेखि स्यालापानीसम्म कालोपत्रे भइसकेको छ भने 3 किलोमिटर मात्रै बाँकी छ। त्यो पनि हामी प्रत्येक दसैँ अघि त्यसलाई सफा गरेर साना गाडीहरू त्यहाँ चलाउने काम गरिरहेछौँ र त्यो काम हाम्रो जिम्मेको कुरा हो, त्यो हामी यसपालि सम्पन्न गर्छौँ।
धेरै धेरै धन्यवाद आदरणीय मेयर साहब। हामीसँग म एउटा अन्तिम प्रश्न, अब निजी क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ यहाँ तुलसीपुर उद्योग वाणिज्य सङ्घको कार्यवाहक अध्यक्ष, पर्यटन प्रवर्धनका लागि र यस क्षेत्रको चलचित्र नगरी बनाउनका लागि अथवा चलचित्र छायाङ्कनका लागि यहाँ चाहिँ सिङ्गो टिम आयो भने निजी क्षेत्रको तर्फबाट उद्योग वाणिज्य सङ्घले के गर्न सक्छ र यहाँको पर्यटन प्रवर्धनका लागि पनि उद्योग वाणिज्य सङ्घको भूमिका के रहन सक्छ?
धन्यवाद विमलजी। जुन पर्यटनको विषयमा कुरा भइरहेछ, निजी क्षेत्र जहिले पनि व्यावसायिक मात्रै होइन, यो समाज, यो क्षेत्र, आफ्नो चाहिँ ठाउँको कसरी चाहिँ यसलाई विकासबाट अगाडि बढाउन सकिन्छ, कसरी यहाँको व्यापार व्यवसायलाई माथि उठाउन सकिन्छ, कसरी पर्यटन क्षेत्रलाई पनि पर्यटक मार्फत पनि माथि उठाउन सकिन्छ र आर्थिक लाभ लिन सकिन्छ भन्नेमा चाहिँ जहिले पनि चिन्तित भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले भर्खरै मात्रै योभन्दा ठिक 6 महिना अगाडि लुम्बिनी प्रदेशभरिका उद्योग वाणिज्य सङ्घहरू मिलेर घोराईमा एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ, जुन पर्यटन सम्बन्धी थियो। 12 जिल्लाका उद्योग वाणिज्य सङ्घका हामी अध्यक्ष लगायत चाहिँ प्रतिनिधिहरूले हामी धेरै ठाउँमा पनि घुम्यौँ। हामी चाहिँ बाह्रकुने, धारपानी लगायत थुप्रै चाहिँ पर्यटन क्षेत्रमा पनि घुम्यौँ र दाङ जिल्लाभरिका पर्यटनहरू कुन कुन क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्र छन्, यहाँ कसरी विकास गर्न सकिन्छ, यहाँ कसरी पर्यटकहरू भित्राउन सकिन्छ भन्ने उद्देश्यले हामीले व्यापक छलफल गरेका छौँ र त्यही हिसाबले हामीले एउटा ऊ पनि तयार गर्दैछौँ, जुन हामी बाह्रै जिल्लामा गर्ने चाहिँ निजी क्षेत्रको चाहिँ कुरा छ। त्यसै गरी हामीले तुलसीपुर उद्योग वाणिज्य सङ्घले अस्ति भर्खरै मात्र पनि छिलीकोटमा एउटा पर्यटनलाई कसरी चाहिँ प्रबन्ध गर्न सकिन्छ, बाह्य तथा आन्तरिक पर्यटकहरू कसरी भित्राउन सकिन्छ भन्ने विषयमा चाहिँ व्यापक छलफल भएको थियो, जुन कार्यक्रममा प्रमुख अतिथि मेयर साहब नै हुनुहुन्थ्यो अनि लुम्बिनी प्रदेशका डिआई साहब पनि हुनुहुन्थ्यो। त्यहाँ पनि हामीले व्यापक पर्यटनको विषयमा छलफल गरेका थियौँ र हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने निजी क्षेत्रले पक्कै पनि व्यवसायहरू अहिले चाहिँ व्यवसाय एकदमै कम भइराखेको बेलामा व्यवसायलाई कसरी बचाउन सकिन्छ, आर्थिक अवस्थालाई चाहिँ चलायमान कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले पर्यटनलाई जोड्यो भने पक्कै पनि यहाँको व्यापार व्यवसाय माथि उठ्नेछ। हामीले निजी क्षेत्रको तर्फबाट निजी क्षेत्रले गर्नुपर्ने सम्पूर्ण सहयोग हामीले आर्थिक होला अथवा अन्य कुरा यहाँको चाहिँ बन्दोबस्त मिलाउने होला, के गर्नुपर्छ स्थानीय सरकारसँग चाहिँ हामी छलफल गरेर र हामी चाहिँ कलाकारहरूसँग अथवा चाहिँ निर्माण गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू अथवा हामीले गर्नुपर्ने सहयोग के छ सम्पूर्ण सहयोग गर्न तयार रहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अन्तिम प्रश्न आदरणीय रमित दाईलाई गर्न चाहन्छु। खास गरी पछिल्लो समय चाहिँ हामीले चलचित्रको पर्दामा चाहिँ पुरानो चलचित्रका हिरोहरू र नयाँ चलचित्रका हिरोहरूको बिचमा चाहिँ कम्बिनेसन देख्न छोडेका छौँ। यो तालमेल नमिल्ने हो, नयाँहरूले चाहिँ हामी उनीहरूभन्दा के कम भन्ने, अनि सिनियरहरू जस्तो अलि एज बढी भइसकेकाहरूले चाहिँ यो नयाँ भर्खरको केटाहरूसँग चाहिँ के सँगै काम गर्ने भन्ने त्यस्तो खालको समन्वयको चाहिँ अभाव देखिया हो।
सबभन्दा पहिला त म मुनाल सरलाई शुभकामना दिन चाहन्छु उहाँको नयाँ चलचित्र माग्ने राजाको लागि। अब फिल्म हो होइन, अब हामीलाई चाहिँ राम्रो कथावस्तु आयो भने चाहिँ हामी नयाँसँग पनि किन काम नगर्ने भन्ने त हाम्रो सोच पनि छ। काम त हामी पक्कै पनि गरिहाल्छौँ, तर पनि अब मेरो आफ्नो विषयको कुरा गर्न पर्दाखेरि किनभने धेरै फिल्ममा काम गरिसकेको, दर्शकको माया पाइसकेको भएर मलाई चाहिँ अहिले आएर चाहिँ राष्ट्रियताको चलचित्रहरू, समाजमा घटेका चलचित्रहरूमा काम गर्न मन लाग्ने त्यस्तो किसिमको सोच भएर धेरै चलचित्रहरूमा अहिले काम गर्न छोडेको छु। तर पनि अब एउटा फिल्ममा चाहिँ कमब्याक चाँडै नै गर्दैछु र त्यो मेरै पहिलो फिल्मकै एउटा पार्ट 2 हुनेछ। नाम चाहिँ म पछि भन्छु। काम त अब एउटा कलाकार भएर काम पक्कै पनि गर्नुपर्छ। पहिलो फिल्मदेखि नै दर्शकको माया पाएको भएर मलाई केही समय मैले चलचित्रमा काम गर्ने समय मिलेन, किनभने विदेश आउने जाने क्रममा आमालाई जचाउन लाने, आमालाई यता लाने उता लाने, आमाकै सेवामा मेरो करिब 10 वर्ष जति मैले चलचित्र क्षेत्र छोड्नु पर्यो। अहिले भगवान् पशुपतिनाथको कृपाले मेरो आमालाई ठिकै छ। गत वर्ष मेरो आमालाई क्यान्सर देखेर मैले अमेरिकामा लिएर गएर उहाँको सर्जरी पनि गराएर ल्याएको थिएँ। अहिले मेरो आमालाई एकदम ठिक छ। त्यो ठिक भएर मैले अब मेरो कमब्याकको लागि तयारी गर्दैछु र एकदम खुसी पनि छु। यहाँ जनता।
धन्यवाद। यहाँको आमाको शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै यहाँलाई चाँडै नै हामीले पर्दामा पनि देख्न पाऊँ, यो चाहिँ निर्माता मात्रै नभएर यो शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र म आदरणीय मुनाल दाईतर्फ जान लाग्छु। हामी सिनेमा पर्यटन विशेष संवादमा छौँ आज, यहाँ आइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। यहाँको चलचित्र माग्ने राजा छिटै नै रिलिज हुँदैछ, यसको बारेमा आम दाङवासी र सँगसँगै देशवासीलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद। त्यो त अवश्य नै भन्न चाहन्छु, नभन्ने कुरै भएन, लुकाउने कुरै होइन, देखाउने कुरा हो। म सम्पूर्ण आदरणीय यस कार्यक्रममा उपस्थित तुलसीपुरवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा मैले चलचित्र माग्ने राजा यो मेरो पाँचौँ चलचित्र हो।
चलचित्र खबरदार, आफ्नो मान्छे आफ्नै हुन्छ, श्रीमान श्रीमती र इच्छापछि चलचित्र माग्ने राजा बनाएको छु। म धेरै कुरा गर्दिनँ, चलचित्र हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ। म यति मात्रै भन्छु, देशमा काली लाग्दो अवस्था छ, जनताहरू रुनु परेको छ, विविध कारणले, नेताकै कारणले मात्र नभनौँ, रुनु परेको छ। त्यसमा पनि पोहोर साल पूर्णबहादुरको सारङ्गीले तपाईँहरूलाई धेरै रुवायो। ती रोएका सम्पूर्ण आँखाबाट आएको आँसुहरू पुछ्न, तपाईँहरूको ओठमा मुस्कान ल्याउन चलचित्र माग्ने राजा ल्याएको छु। जति रुनु भएको छ त्यति नै हँसाउने जिम्मा मेरो, माग्ने राजा हेरिदिनु होला। हस् त, धन्यवाद। यही हरितालिका तीजमा आउँदैछ।
शुभकामना सहित आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्छु।
धेरै कुरा आइसकेको छ, भन्नका निम्ति भन्ने कुरा केही छैन। मूलत हाम्रा अतिथिहरू रवि ढुङ्गाना, रघुनाथ सापकोटा लगायत हाम्रो अग्रजहरू हाम्रो स्टेजमा, हाम्रो तुलसीपुरको प्राङ्गणमा आइदिनु भयो। वास्तवमा हाम्रा निम्ति उहाँहरू साँच्चै महँगो कलाकार हो, अर्थात् सेती नभेटिने हो। महँगो भने फेरि पैसाले किन्ने होला, सेती नभेटिने कलाकार हो। उहाँहरू आउँदाखेरि उहाँका छुट्टै कला छन्, देखाउनै पाउनु भएको छैन, तपाईँहरू नजानु होला। उद्यमशीलताको निम्ति, विकासको निम्ति यहाँहरूले गर्ने हर कोही कोसिसमा हाम्रो सहयोग हुनेछ, साझेदारी हुनेछ र हामीले चाहिँ त्यसलाई समन्वय गरेर हामीले आफ्नो दाङको समृद्धिसँग, तुलसीपुरको समृद्धिसँग सिने क्षेत्रको विकासलाई जोड्नका निम्ति त्यो प्रकारको चाहिँ अनुकूलता प्रदान होस् भन्ने कुरा राखेर म अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यति बेलासम्म मुनाल लगायत यहाँ हामी हाम्रा स्थानीय चाहिँ अब सिने कलाकार हुनुहुन्छ, जसले आफ्नो भावनाले फेरि कम आँकिन्छ, राष्ट्रको निम्ति अरूका निम्ति असाध्यै आकर्षक एउटा प्रस्तुता हो, एउटा कथा लेख्ने, लेखन कला र अभिनय गर्ने कला भएकै व्यक्ति हो। तर हाम्रो साथीभाइ, हाम्रो वडाध्यक्ष भन्छौँ हामी, केही होइन कि भन्ने लाग्छ। उहाँको चाहिँ माग्ने राजा पनि हेर्न पाउने भएर रहेछ होला, माग्ने राजा पनि हेरौँला केही समयपछि। तर आजको कार्यक्रममा म त भन्छु अकस्मातै जस्तै जस्तै भयो। हिजो यहीँ आउँदा लौ मेरो साथ भोलि कार्यक्रम छ आइदिनु पर्यो भनेर यही चाहिँ के अरे गणेशपुर पार्कमा आउनुभयो। र गणेशपुर पार्क रोजेकै पनि राम्रो किन भयो भने जति पनि बाहिरबाट चाहिँ तुलसीपुरमा अनुगमन गर्न आउनुहुन्छ या निरीक्षण गर्न आउनुहुन्छ, ती सबैलाई मैले गणेश्वर पार्क हेरेर जानुहोस् है भनेर प्रबन्ध गरेको छु। अध्यक्षले सहयोग गर्नुभएको छ। वास्तवमा सहरभित्रको एकछिन चाहिँ यहाँ रमाइलो ठाउँ कहाँ छ त, सुन्दर ठाउँ कहाँ छ, एकछिन पनि फोटो खिचाउने वा त्यहाँ गएर एकछिन आराम गरौँ, त्यो खालको सुन्दरता र महमह कहाँ छ भन्यो भने गणेशपुर हो। गणेशपुर पार्कको त्यो समृद्धि, त्यो खालको चाहिँ यो विकासलाई हेर्दाखेरि एकपछि अर्को ढङ्गले फट्को पनि मार्नु भएको छ। मैले चाहिँ अध्यक्षज्यूलाई, दिल्लीजीलाई धन्यवाद दिन चाहन्छु। हिजो सामान्य संरचनाबाट आज हेर्दै जाँदा एउटा विशाल संरचना बनिएको छ। हामीलाई डुङ्गा दिनु पर्यो भन्नुभयो, डुङ्गा ल्याएर जोडिदिएको छ। डुङ्गा म त चढ्न पाएको छैन, केटाकेटी चढ्छ होला होइन, चढ्ने पनि कोसिस गरेको छौँ होइन। अरू धेरै संरचना बनाएको छ, उद्घाटन गर्न पनि बाँकी छ। जे होस्, हामीले यो पर्यटन सम्वर्धनको निम्ति, प्रवर्धनको निम्ति, रोजगारी सिर्जना गर्नका निम्ति स्थानीय लेभलमा गरेका प्रयासहरू राम्रा छन्, सराहनीय छन्। यसलाई टिकाउने र बिकाउने काम राज्यको पनि हो, त्यसमा म सहयोगी छु भन्ने कुरा राखेर म आफ्नै कुराहरूबाट बिदा हुन्छु। धन्यवाद।
मैले आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी चलचित्र पत्रकार सङ्घप्रति म निकै आभारी छु, जसले हामीलाई बोलाएर रमितजी, मेयर साहब, अध्यक्षज्यू लगायत हाम्रो महासचिवज्यू लगायत सबैसँग सहकार्य गर्ने एउटै मञ्चमा बस्ने मौका मिलाइदिनु भयो र त्योभन्दा पनि आदरणीय तुलसीपुरवासीहरूसँग साक्षात्कार रूपमा बोल्ने मौका दिनुभएकोमा उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै यो चलचित्र संवाद कार्यक्रमको सहजीकरण गर्ने विमलजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई। रघुनाथ सापकोटाजीको केही छ अन्तिममा?
धेरै कुरा आइसक्यो। यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर गर्नुपर्छ।
यो हाम्रो तुलसीपुर उपमहानगरपालिका 19 वडा 7 नम्बरमा आज कार्यक्रम भयो, 18 वडामा पनि कुनै कुनै कार्यक्रम गर्न सकिन्छ। त्यसै गरी घोराई वडा अध्यक्ष हामीसँग छ, घोराईका अरू वडामा पनि गर्न सकिन्छ। अर्को वर्षका कार्यक्रम बजेट नीतिहरूमा चाहिँ यो चिजलाई समावेश गरिदिनु भयो भने सबैजना आभारी हुनुहुन्छ। धन्यवाद।
हस्,
ल मैले वचन दिएँ है, अर्को वर्ष यस्तै कार्यक्रम हाम्रो 4 नम्बरमा गर्ने हो भने मैले बजेट विनियोजन गर्नेछु।
धेरै धेरै धन्यवाद यहाँलाई। लास्टमा रमित दाईको केही?
चलचित्र पत्रकार सङ्घ दाङको प्यारो भाइ अध्यक्ष सन्तोष केसी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ पहिला आउँदा उसको कार्यकाल सुरु भएको थियो, अब म यहाँ आउँदा उसको सकिन लागेको छ, तर बिचमा धेरै राम्रो काम गरेको र अझ जति बाँकी छ त्यसलाई शुभकामना दिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। मेरो साहब धेरै धेरै धन्यवाद, अध्यक्षज्यू धेरै धन्यवाद, रघुनाथ भाइ हुनुहुन्छ, अनि यहाँ मसँग फेरि दाङको एउटा मेरो प्यारो भाइ सन्देश शाह, उहाँ चाहिँ अहिले एडिटर हुनुहुन्छ, उहाँ धेरै फिल्मको एडिट गर्नुहुन्छ, उहाँ यिनै हो, उहाँले धेरै फिल्म बनाउनु भएको छ यहाँ, आफ्नो जोर जबरजस्ती लगाएर भए पनि उहाँले चाहिँ नि धेरै फिल्म बनाउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म विशेष धन्यवाद दिन चाहन्छु सिनेमा पर्यटन विशेष संवाद कार्यक्रममा यहाँहरू उपस्थिति भइदिनु भयो र म चलचित्र पत्रकार सङ्घ दाङ शाखालाई पनि विशेष आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रमको सहजकर्ताको रूपमा अवसर दिनुभएकोमा चलचित्र पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो यो माइक्रोफोन फेरि चलचित्र पत्रकार सङ्घ दाङका अध्यक्ष एवं औपचारिक कार्यक्रम सञ्चालक सन्तोष केसीलाई हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।